गफ गरेर हुँदैन, चाकरी गरेर पनि हुँदैन, छिनछिनमा यताउता गरेर पनि हुँदैन।
कति पनि विचलित हुनुपर्ने जरुरी छैन।
अब हेर्नुहोस्, राति 12 बजे समातेर लग्यो बाबा।
म नेकपा एमालेको निर्विरोध निर्वाचित केन्द्रीय सदस्य थिएँ, तर मैले मेरो देशको भविष्य देखेन। म त्यो ठाउँमा मेरो देशका युवाहरूको भविष्य देखेन, त्यो ठाउँमा मैले मेरो मातृभूमिको भविष्य देखेन। त्यस कारणले मैले पार्टी परित्याग गरेर आज म नेपाल र नेपालीको अस्तित्वको लागि, धर्म र संस्कार र संस्कृतिको लागि।
यो त गुन्डाको राज्य हो नि। कुनै जमानामा जापानमा राजा फ्याल्ने अभियान सुरु भयो। कोही कुरा किन हट्छ, कोही किन रहन्छ, यसको रहस्य बुझ्नुभयो?
मेरो विचारलाई निषेध गर्नुहुन्छ भने मलाई पनि बन्दुक चलाउन आउँछ, म त सिपाहीको छोरा हुँ।
अब त्यो जवाफ तपाईँले दिनुपर्छ। जो तपाईँ बोलिरहनु भएको छ त्यो जवाफ तपाईँले दिनुपर्छ। यो आन्दोलनको जो सुरुवात भएको छ त्यो सडकमा अब तपाईँ हुनुपर्छ, अनि हुन्छ कुरा।
हाम्रा साथीहरूको वारेन्ट बर्खास्त गरेन भने, हाम्रा संयोजकज्यूको नजरबन्द खुलाएन भने, हाम्रो बन्दी बनाइएका साथीहरूलाई मुक्त गरेन भने 22 गतेको दिनमा हामीहरूले जुन तीन कुनेमा शहादत प्राप्त गर्नुभएका यी वीर शहीदहरूको रगत लुटपुटेको माटोको टीका लगाएर सामूहिक गिरफ्तारी दिने हो। सबभन्दा पहिले मै हुन्छु।
राजा ज्ञानेन्द्रको नेतृत्वमा भएको थियो। त्यो आन्दोलन शान्ति पुनर्बहालीका लागि थियो, शान्ति पुनर्स्थापनाका लागि थियो।
आज यो कोठामा बसेका हामी सबैले मनन गर्नुपर्दछ, यो विचारलाई सधैँको निमित्त समाप्त पार्नको निमित्त अहिले षड्यन्त्र भइराखेको छ। 2 दिन अगाडि त्यो आतंक सिर्जना गर्ने सरकार अहिले स्वयं प्रतिरक्षामा पुगेको छ। यो प्रमुख भन्ने राजनीतिक दलहरूलाई पनि पाठ हो र आफूलाई सञ्चार क्षेत्रको ठेकेदार सम्झने प्रमुख सञ्चार माध्यमहरूलाई पनि यो चेतावनी हो। हामीहरूको एउटै पहिचान राष्ट्रवादी, हिन्दूवादी र राजावादी पहिचान भएको, कुनै विदेशीको सहयोग र प्रायोजनमा होइन, त्यो नेपाली जनताले नेपाली जनताको निमित्त गरेको क्रान्तिको रूपमा स्थापित हुन सक्दछ। यदि यो संविधानले नै निकास नदिने हो भने यो संविधानलाई च्यातेर नयाँ संविधान बनाउनको निमित्त जनता बाध्य हुनेछन्।
दुनियाँलाई लागेको छ यी त कहिले पनि सँगै बस्दैन। आजको दिन नेपाली जनता कुनै दलको झन्डा मुनि हिँड्न तयार छैन। अब यो चोर चकारी बेइमान डाँका ज्यानमारा जतिलाई आपत सुरु भएको यति हो। दुनियाँमा काहीँ नहुने। अब दाजुभाइ दिदीबहिनीहरू संविधान च्यात्न तयार हुनुहोस्। आदरणीय राजेन्द्र लिङ्गदेनजीलाई अब संसदमा बसिरहेर केही फाइदा छैन। अब आउनुहोस्। सभाका सभापति श्रद्धेय जगमान गुरुङ दाई, मञ्चमा आसीन आदरणीय राजनीतिक नेतृत्वगण, उपस्थित सम्पूर्ण विभिन्न अभियान सङ्घ संस्था, दल एवं आफ्ना राजनीतिक जीवनमा जीवनभरि अनेक योगदान पुर्याउनु भएका श्रद्धेय महिला एवं सज्जनहरू, पत्रकार बन्धुहरू, म पत्रकार बन्धुलाई सबैभन्दा पहिला अनुरोध गर्न पाए हुन्थ्यो। अब तपाईँहरूलाई मात्रै हेरेर भाषण गर्ने भए म जति पनि गरिदिन्थेँ, तर बाँकी दाजुभाइ दिदीबहिनी देखिएन क्या। त्यसो भएको हुनाले यसलाई अलिकति यतातिर सरिदिएदेखि सुन्नेलाई पनि मजा, बोल्नेलाई पनि मजा।
मेरो अनुरोध हो, अलिकति यसो यसो सर्न सकिन्छ कि? आजभोलि भने मान्ने चलन छैन, नमाने ठिकै छ। यो पनि केही ठुलो कुरो भएन। जगमान दाई मेरो ठुल्दाई, ठुल्दाईले ए भाइ तँलाई असाध्यै गम्किया मान्छे भन्छन्, कसैले भने पनि नटेर्ने कोही मान्छे छ यो देशमा भने एउटा केशरबहादुर भन्छन्, आफ्नो सुरमा मात्रै हिँड्ने भनेर भन्छन्। मलाई त त्यस्तो लाग्दैन। म एउटा सभामा बोलाउँछु, आउने कि नआउने भनेर त्यस्तो भन्नुभयो। अनि हुन त सोधेर भन्नुपर्ने हाम्रो आदरणीय कमल थापाज्यूको अनुमति चाहिँ चाहिन्थ्यो नै, तर मैले नसोधी आएको भनौँ कि नभनौँ जस्तो भयो। एउटा म नसोधे भए पनि भनिदिन्छु है। हामीहरू यो घटना परिघटना भएपछि अझ विशेष गरी यो 15 गतेको घटना भएपछि हामीहरू आफै भेट्न थालेका थियौँ। दुनियाँलाई लागेको छ यी त कहिले पनि सँगै बस्दैन, यिनीहरू कहिले भेटघाटै गर्दैनन्। तर सत्य कुरा त्यो होइन। हामीहरू धेरै छलफलमै थियौँ। अब यस्तो परिस्थितिमा हाम्रो भूमिका चाहिँ के हुन्छ त? हामीहरू यतिका वर्षदेखि अहिले यति सुनिहाल्नुभयो, यति लामो सबै किसिमको व्याख्या उहाँले गर्नुभएको छ, किसिम किसिमको अनुभवहरू भए, मुलुकले अनुभव गरे, व्यक्तिले अनुभव गरे। आज जो छ देशको स्थिति, त्यसमा हाम्रो चाहिँ के हो त भूमिका भनेपछि यसमा चाहिँ त अलिकति राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षसँग पनि सल्लाह गर्न पाए हुन्थ्यो भन्नेमा पुग्यौँ हामी दुई भाइ। अनि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षजीसँग पनि सल्लाह गऱ्यौँ। यो पनि म तपाईँहरूको जानकारी, त्यो कति कुरा समयका लागि गोप्य हुन्छ, कति कुरा सार्वजनिक हुने बेलामा गरिदिनुपर्छ। हामीले यो पनि गर्यौँ कि आजको दिन नेपाली जनता कुनै दलको झन्डा मुनि हिँड्न तयार छैन, तर मान्छेको राजनीतिक जीवन हुन्छ, पार्टी चाहिन्छ, त्यो अर्को अलग र मूल विषय हो। त आज सबै नेपाली एक सूत्रमा, सबै सङ्घ संस्थाहरू एक ठाउँमा, सबै मिलेर गर्नुपर्छ केही कुरा भने त्यो सबै राष्ट्रिय झन्डाको अन्तर्गतमा आउनुपर्छ। हामीले त्यो काम गऱ्यौँ, गर्दै आएको थियौँ एक्लै एक्लै। अब संयुक्तमा पनि त्यो काम गरौँ भनेर हामीहरू लाग्यौँ। हामी जस्ता अरूहरूले पनि गर्नुभएको छ, हामीले मात्रै गऱ्यौँ भन्ने कुरा होइन। एक दोस्रो कुरा, हामीले समय सन्दर्भले समय समय र समूह समूहको विचारसँग माने राख्दछ। हेर्नुहोस्, दुर्गा प्रसाईजीले झापामा महाराजधिराज सरकारलाई निम्ता गरिसकेपछि आजभन्दा 3 वर्ष अगाडि महाराजधिराज सरकार त्यहाँ सवारी भएपछि फागुनको 1 गते राजाले मुखले धेरै कुरा बोल्ने भन्ने चिज होइन। हेर्नु, राजाले गरेका कुराहरू साङ्केतिक हुन्छन्, कामहरू साङ्केतिक हुन्छन्। दुर्गा प्रसाईजीको सभामा महाराजधिराज सरकारबाट शान्तिको प्रतीक परेवा उडाइदिएको छ फागुन 1 गते। सरकारले केही बोलेको भनेको भाषण गरेको होइन। भलै पछि दुर्गा प्रसाईजीले राजाले बत्ती बाल्या बत्ती बाल्या भन्दै जानुभयो, मैले भने ए भाइ कहाँ बत्ती बाल्या, परेवा उडा, परेवा उडाएको भन्नुहोस् न, नबाल्या बत्ती बाल्या भन्नुहुन्छ भनेर म उहाँलाई फोन गरेर भन्दै थिएँ। अँ दाइ त्यो त सत्य हो, तर पक्कै मुखबाट निस्किहाल्यो। उहाँको पक्कै मुखबाट धेरै कुरा निस्किन्छ, त्यही भएर फसाद भयो। खैर त्यो आफ्नो ठाउँमा छ, तर अघि कमल थापाजीले भन्नुभयो जस्तै उहाँले नेपाल राष्ट्रको राजनीतिका लागि नै एउटा विशिष्ट काम गरिदिनु भयो। उहाँ धन्यवादकै पात्र हुनुहुन्छ। मैले अस्ति पनि नवराज सुवेदीजीले गठनको आयोजना गर्नुभएको सभामा पनि म गएर यही कुरा मैले भनेकै हो। त्यस पछाडि हामी केही मान्छेले महाराजधिराज सरकारलाई रिक्वेस्ट गर्यौँ, अनुरोध गर्यौँ, सरकार अब राजगद्दीबाट हटेको त्यति बेला 15 वर्ष लगभग भएको अवस्था थियो। यत्रो विधि वर्षसम्म नयाँ वर्षमा, त्यस पछाडि दसैँ तिहारमा या भूकम्प, भुइँचालो वा हावाहुरी केही किसिमको राष्ट्रिय आपद विपद वा दुर्घटना परेको बेलामा नेपाली जनतालाई शुभकामना सन्देश दिने मात्रै काम गरिराखेको राजाले जनताले बोलाएको सभामा उपस्थित भएर शान्तिको परेवा उडाइदिइसकेपछि अब जनताले बोलाएको सभामा पनि आउनुपर्छ सरकार भनेर हामीले त्यो कुरा रिक्वेस्ट गर्यौँ। तिमीहरू बोलाउ म आउँछु भन्ने भयो। हामीले बोलायौँ र सुनसरीको इनरुवामा नागरिक अभिनन्दन, राजा हटेको, राजाले गद्दी त्यागेको 15 वर्षपछि सुनसरीको इनरुवामा श्री 5 महाराजधिराज सरकारलाई हामीले नागरिक अभिनन्दन गर्यौँ। हाम्रो नागरिक अभिनन्दनलाई महाराजधिराजबाट सम्बोधन सुरु हो। मैले यहाँहरूलाई स्मरण गराउन खोजेको चाहिँ सुनसरीको सभामा महाराजधिराज सरकारबाट नेपाली जनतालाई के सम्बोधन भयो, त्यस पछाडि नेपालगञ्ज, त्यस पछाडि धनगढी, त्यस पछाडि सुर्खेत, त्यस पछाडि जुम्ला, त्यस पछाडि भैरवा, त्यस पछाडि वीरगञ्ज, यावत ठाउँमा जहाँ जहाँ अब धमाधम नागरिक अभिनन्दन भयो, त्यो प्रत्येक नागरिक अभिनन्दनमा राजाबाट नेपाली जनताको लागि के चाहिँ सन्देश भयो त? के भयो भने मैले बुझेको दुई तिनवटा कुरा। एउटा, नेपालमा निषेधको राजनीति भयो, त्यो अन्त्य गर्नुपर्छ। यो शब्दको प्रयोगै अरू अरू लामो व्याख्या बयान छोडिदिनुहोस्। नेपालको राजनीति निषेधको राजनीति भयो, निषेधको राजनीतिबाट देशलाई मुक्त गराउनुपर्छ, नम्बर 1। नम्बर 2, नेपालको राजनीतिक व्यवस्थामा कोर्स करेक्सन गर्नुपर्छ, नम्बर 2। मैले अन्तमा अस्ति फागुन 6 गते बेलुका 7 गतेको लागि दिएको सन्देशमा मैले त्याग्नु जति सबै त्यागेँ, अझ पनि त्याग्नुपर्ने केही छुट कुरा छ भने भन, होइन भने अब नेपाली जनताले राष्ट्रिय एकताको लागि, शब्द विचार गर्नुहोस् है, राष्ट्रिय एकताको लागि, राष्ट्रियताको सम्वर्धनको निमित्त मलाई सघाइदिनु पर्यो। पोखराबाट काठमाडौँ आएको राजा कुनै विदेशबाट नेपाल फर्केको होइन। पोखराबाट काठमाडौँ आएको राजालाई नेपाली जनताले लाखौँ लाखले एयरपोर्टदेखि उहाँसम्म यत्रो धुमधाम, यति शान्तिप्रिय स्वागत भयो। अब यो चोर चकारी बेइमान डाँका ज्यानमारा जतिलाई आपद सुरु भएको यति हो, भएको त यति हो नि। अब ज्यानमाराको औषधि के हुन्छ बाबा? औषधि के हुन्छ? रत्नाकर अब वाल्मीकि हुनुभयो भन्ने हुन्छ कि ज्यानमारा त ज्यानमारै हो, त्यसले सजाय पाउँछ भन्ने हुन्छ? के हुन्छ कि? अब जो चोर उसको खुट्टा काट भन्छ नि, आफैले खुट्टा झिकेर भागाभाग भएको स्थिति भयो। दुनियाँमा काहीँ नहुने, दुनियाँमा काहीँ नहुने कुनै राजनीतिक व्यवस्थामा, बरु तानाशाही शासन व्यवस्था होस्, सैनिक शासन व्यवस्था होस्, जहाँ प्रजातन्त्र भन्ने कुराको नाम गाँसिएको छ, त्यस्तो गाँसिएको व्यवस्थामा सत्ता पक्ष र प्रतिपक्ष एकै ठाउँमा बसेर अघिल्लो पटकको मन्त्रीमण्डल संविधान फेर्नको लागि, पछिल्लो पटकको मन्त्रीमण्डल संविधान जोगाउनको लागि। अहिले यही नै भएको छ। संविधान संशोधन गर्नलाई बनाएको सरकार अब संविधान बदल्नुपर्नेमा पुग्यो। बदल्ने त हुन्थ्यो बाबा, त्यो पनि नबदलेपछि हामीलाई चाहिँ च्यात्नुपर्ने अवस्था। यो कुरा यसो। अब दाजुभाइ दिदीबहिनीहरू, संविधान च्यात्न तयार हुनुहोस्। म यसै सभाबाट हाम्रो आदरणीय राजेन्द्र लिङ्गदेनजीलाई अब संसदमा बसिरहेर केही फाइदा छैन, अब आउनुहोस्, तपाईँ पनि आउनुहोस्, तपाईँ हामी सबै मिलेर त्यो प्रदेशमा बसेर अब केही फाइदा छैन। बिहान बेलुका प्रदेश हटाउनु पर्यो भनेर आन्दोलनमा हिँड्ने, बिहान बेलुका प्रदेशको मासु भात खाइरहने, यो त मिल्ने भएन। त्यो मलाई त्यस्तो लाग्छ, मिलेन जस्तो लाग्छ। त्यसो भएको हुनाले अब छोडिदिनुहोस्, राजनीति हो, पदमा बसेर मात्रै हुने होइन। अब राप्रपा समेत मिलेपछि म तपाईँहरूलाई आज एउटा ऊ गरौँ, हाम्रो बीपी काङ्ग्रेसको साथीले बोलिहाल्नुभयो। आज वास्तवमा नेपालको लागि नेपाली पार्टीको अध्यक्षजीले मलाई खबर गर्नुभएको छ, हामीसँगै एक ठाउँमा एकताबद्ध भएर संयुक्त कार्यक्रमहरू गरिराखेका छौँ। उहाँको महामन्त्रीजी यहाँ आउनुभएको थियो, कतातिर हुनुहुन्छ, कता हुनुहुन्छ? ए उहाँ हुनुहुन्छ, हो। उहाँको नेपालको लागि नेपाली पार्टीको पनि उयो प्रतिबद्धता छ है, तपाईँहरूले यसमा अन्यथा सोच्नु परेन। कस्तो कस्तो प्रतिबद्धता छ म तपाईँलाई भनौँ। राष्ट्रिय सरोकार मञ्चको पनि प्रतिबद्धता छ यसमा। यो ठुलो स्वर गर्ने राष्ट्रिय सरोकार मञ्चकै मान्छेहरू हो कि जस्तो लाग्यो। त्यति मात्र होइन, राष्ट्रप्रेम र देशभक्ति भने कस्तो कुरा हुन्छ हेर्नुहोस्। आजभन्दा धेरै वर्ष अगाडि सम्भवतः कमल थापाजी र प्रकाशजी नै हो कि क्या, उहाँहरू माओवादीसँग वार्ता गर्नेमा हुनुहुन्थ्यो एकपटक। माओवादी र तत्कालीन सरकारले दुई पटक वार्ता गर्यो। दुर्भाग्यवश दुवै पटक त्यो वार्ता फेल भयो। त्यो वार्ताको मूल बन्दोबस्तकर्ता देखेर एक थरी, नदेखेर अर्को थरी मान्छे थिए। त्यो नदेखेर भएको अर्को थरी मान्छे मध्ये दुईटा मान्छे, एउटा डिआर लामिछाने भन्ने मान्छे हुनुहुन्थ्यो, उहाँ अहिले स्वर्गवास भयो। अर्को वीरेन्द्र झापाली भन्ने मान्छे हुनुहुन्थ्यो। त्यति बेला हाम्रो मन्त्रीजीले औपचारिक रूपमा गरेको वार्ता एउटा थियो, उहाँहरूले गरेको वार्ता अर्को थियो। जे होस्, पटक पटक वार्ता भयो। राजा चाहिँ कस्तो पर्यो देशमा, यी बाटो बिराएका नेपाली जनता हुन्, यिनीहरूलाई पनि हेरिदिनुपर्छ भन्ने स्वभाव र ध्यान र मन भएको राजा भएको देश। अब यिनीहरू आतङ्ककारी रहेछन् भनेर त अहिले थाहा पाइयो नि। त्यति बेला त मैले अन्तर्वार्तामा भनेको छु, त्यसको संवाद मध्येको एउटा म पनि हुँ। व्यवस्थामा परिवर्तन नल्याई भएन, अब राजा पनि नफाली भएन, नेपाली जनताले राजा नराखी नछोड्ने भयो। त्यसकारणले हालमा र धिराजको आयु रहन्जेल, बाँचुन्जेल, उहाँ बाँचुन्जेल उहाँलाई चाहिँ नि जीवनभर राष्ट्रपति बनाइदिउँ, यस्तो प्रस्ताव ल्याए। मैले यो कुरा केही समय अगाडिको अन्तर्वार्तामा भनेको छु। तपाईँहरूमध्ये कतिले यो कुरा पढ्नुभयो होला, सुन्नुभयो होला। अर्थात् संसारमा राजा राख्ने र फाल्ने विषयमा विचित्र विचित्रका घटनाहरू भएका छन्।
कुनै जमानामा जापानमा राजा फाल्ने अभियान सुरु भयो। जापानमा राजा फाल्ने अभियानमा तत्कालीन अवस्थामा भोट गरेदेखि जापानी जनताले राजा फाल्ने अवस्था भयो। तर जापानको सेनाले 2 लाख सेनाले यदि यो देशमा राजा रहेन भने 2 लाख सेनाले हाराखेरी गरेर मरिदिन्छु भनेर वक्तव्य प्रकाशित गरे। बुझ्नुभयो? बुझ्नुभयो? कोही कुरा किन हट्छ, कोही किन रहन्छ, यसको रहस्य बुझ्नुभयो? गफ गरेर हुँदैन, चाकडी गरेर पनि हुँदैन, छिनछिनमा यताउता गरेर पनि हुँदैन। एउटा अडानमा बस्नुहोस्। जापानी सेना 2 लाख सेनाले हाराकिरी गरेर मरिदिन्छु भनेपछि जापानी मान्छेमा हाहाकार भएर होइन होइन राजा त राख्ने भन्ने भयो। अब त्यो जवाफ तपाईँले दिनुपर्छ। जो तपाईँ बोलिरहनु भएको छ त्यो जवाफ तपाईँले दिनुपर्छ। यो आन्दोलनको जो सुरुवात भएको छ त्यो सडकमा अब तपाईँ हुनुपर्छ। अनि हुन्छ कुरा। अब यो आज के रमाइलो भयो भन्नलाई तपाईँहरू यहाँ आउनु भएको छ भने ठिकै छ, हामी हिजो सँगै नबसेहरू बसेछौँ, क्या मजा भयो, केशरबहादुर र कमल थापा बसेछन्, यही नै हो। यस्तोको लागि बसे भए मतलब आएन, होइन। अब केही गर्नको लागि बसे भए पहिले तपाईँ पनि अगाडि हुनुपर्छ। यति कसिनुहोस् त, यति कसिनुहोस् त, यहाँ के हुँदो रहेछ। त्यो जब अस्ति 15 गतेको घटनाको के कुरा हो? सरकार त कस्तो छ भने हेर्नुहोस्, म अहिले आउँदैछु। आज राति 12 बजे, आजको राति 12 बजे राष्ट्रिय शक्ति नेपालको ललितपुर जिल्लाको अध्यक्ष कमल विष्टलाई पुलिसले समातेर लग्यो राति 12 बजे, चोरलाई समाते जस्तो। अहिले भर्खरै हाम्रा केही साथीहरू त्यहाँ भेट्ने गएर जानुभएको थियो, भेट्नुभयो भेट्नु भएन मलाई थाहा छैन, तर आज राति 12 बजे लग्यो। धवलजीलाई र मिश्रजीलाई हुँदै नभएको मुद्दामा हाल्नलाई के के गरिराखेको छ तपाईँ देखिरहनु भएकै छ। सरकार छैन नि, यो त गुन्डाको राज्य हो नि। त्यसकारण म विनम्रताका साथ कमल थापाजीलाई अनुरोध गर्छु, उहाँले यो सरकारमा जाओस्, यो सरकारलाई अनुरोध गर्छु। हुँदै नभए सरकारलाई कता अनुरोध गर्नु, यो सरकारै होइन। उहाँ भलाद्मी हुनुभयो धेरै, अब यस्तो भलाद्मी भएर पनि हुँदैन भन्छु म। यो सरकारले तुरुन्त छाडोस्। अब हेर्नुहोस्, राति 12 बजे समातेर लग्यो बाबा। अब म पनि एउटा औपचारिक प्रस्ताव पास गरिदिउँ कि हाम्रा समाचार कार्यकर्तालाई यो सरकारले तुरुन्त छाडोस्। म यो सरकारै देख्दिनँ, सरकारै छैन, लुटाएर गुन्डाहरूको राज्य छ, कहाँ माग्न जाने? त्यसो भएको हुनाले अरू अन्यथा कुरा लम्बे गरिरहनु परेन। एउटा आदर्श पुरुष, धेरै आदर्श पुरुषहरू आदर्श मान्दा मान्दै बिग्रेका छन् है। हाम्रो ठुल्दाई जगमान गुरुङ नबिग्रनुहोस्, मेरो अनुरोध यति मात्रै। यो भाइले कडा वचन बोल्यो भनेर मलाई भरे गाली गर्नुहुन्छ उहाँले, त्यो चाहिँ, तर गाली नै गर्ने भए पनि मैले भने, हर आदर्शवाला मान्छे, हर असल मान्छे, हर इमान्दार मान्छेले जीवन धान्नका निमित्त, ऊ हैसियतमा रहनका निमित्त, आफ्नो इमान जोगाएर बस्नको निमित्त यो राष्ट्रमा आजको दिन असाध्यै मुस्किल छ, असाध्यै गाह्रो छ। त्यसकारण धेरै मान्छे डगमगाउन बाध्य हुने अवस्था छ। यस्तो अवस्था नहोस्। अन्तमा तपाईँहरू जति हुनुहुन्छ, आज हामीले जे सुरुवात गरेका छौँ उहाँको अगुवाईमा अरू तमाम यससँग सम्बन्धित वा यसलाई मध्यनजर राखेर विचार गर्ने। मैले अरू लम्बे चौडे व्याख्या गरेर सबै त तपाईँहरू अनुभवी हुनुहुन्छ, किन चाहियो राजा, किन चाहियो व्यवस्था, लम्बे चौडे किन यो कुरा गरिरहँ भनेर यो प्रतिबद्धता जनाउने सभामा हाम्रो राष्ट्रिय शक्ति नेपालको गएको 20औं वर्षदेखि यो जुन एकल प्रयत्न वा एकल काम जो भइराखेको थियो, एकपछि अर्को जो अरूहरूले गरेका काममा हामी सहभागी थियौँ, हामीभन्दा अगाडि गर्ने साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हामीले सघाउँदै आएको हो। मैले अघि नै दुर्गा प्रसाईको कुरा गरेँ, जसले गरे पनि असल गरेको काम, यो तिनवटा काम यो देशमा संवैधानिक राज संस्थाको पुनर्स्थापना भएन भने, यो देशमा सनातन पहिचान सहितको आफ्नो यो हिन्दुत्व कायम भएन भने, र यो देशमा सङ्घीयता खारेज भएन भने यो देश रहन्न भन्ने पुरै विश्वासले हामीले यो काम गरेका हौँ। यो काम गर्दाखेरि एउटै मात्रै कुरा हामीले ख्याल गर्नुपर्ने, आवधिक 5-5 वर्षको चुनाव लड्ने मान्छेले, हार्ने जित्ने मान्छेले त्यो 5 वर्षको अवधि चाहिँ जीवनभरकै लागि हो कि क्या भने जस्तो गरी जुन पदमा टाँसिरहने, पद नभइकन नहुने जो रोग जो लागेको छ त्यसबाट मुक्त हुने हो, त्यसबाट मुक्त हुने हो। अन्तमा जाँदा जाँदै म एउटा सानो अनुरोध गरेर जान चाहन्छु। म राजनीतिक शास्त्रको विद्यार्थी पनि तपाईँहरू जस्तै भएको नाताले दोस्रो विश्वयुद्धपछि विश्वमा अझ भनौँ भने युरोपियन क्रान्तिदेखि सामन्ती शोषकका विरुद्धमा हाम्रो मेहनत यिनीहरूले खायो भनेर मेहनत खाएको माहौल बनाएर त्यो शासन पल्टाउने जो राजनीति सुरु भयो, त्यो शासन पल्टाउने राजनीतिलाई चीनको माओसेतुङले नेपालका कम्युनिस्ट नेताहरूलाई मुखभरिको जवाफ दिएकै छ। तिमी बेकार किन कम्युनिस्ट भएर हिँड्छौ ओ कम्युनिस्ट नेताहरू, यो देशमा सबैभन्दा ठुलो कम्युनिस्ट त राजा महेन्द्र छन् नि भन्ने, त्यसो भन्ने महान नेता माओसेतुङ नेपालका कम्युनिस्ट जतिलाई बोलाउँदै हप्काउँदै, जसले भूमि सुधार ल्यायो यो देशमा, तिमी कम्युनिस्टको काम के, जसको जोत उसको पोत गराउन हिँड्यान हो, कामको ज्याला खोज्न हिँड्यान हो, तिमीलाई कामको ज्याला दिने, तिमीलाई जमिन दिने त त्यही राजा महेन्द्र छ नि। राजा कम्युनिस्टको अगुवा भएको देश, राजा प्रजातन्त्रको अगुवा भएको देश, राजा राष्ट्रिय सम्वर्धनको प्रमुख भएको देश, यस्तो देश विश्वमा अमेरिकनको दिमागले पनि बुझ्दैन, चिनिया दिमागले पनि बुझ्दैन। यो नेपालीले मात्रै बुझ्नुपर्ने कुरा। नेपालको राजनीति नेपालीले गर्नुपर्छ। नेपालको राजनीति गर्ने काम नेपालीको हो, विदेशीको दास दलाल भएर होइन। अघि भर्खरै कमल थापाजीले भनेको थियो। त्यसो भएको हुनाले यो ढाडमा टेकेर टाउकोमा हान्ने जो एउटा गजबको बुख्याचा भन्छ नि नेवारीमा, त्यस्तो गजबको बुख्याचा नेपालमा किन आयो? सामन्तलाई फ्याँक्न सकिएन, उसकै घरमा बसेर उसकै दाना खाना खाएर उसैलाई पल्टाउने यस्तो बुद्धि निकाले त्यति बेला। र नेपालको कम्युनिस्टले अहिले बुझेको कुरा त्यही हो। माओवादी के अरे हाम्रो नेपाली माओवादले रात दिन भनेको कुरा पनि त्यही हो। मलाई दुःख लागेको चाहिँ नि यो राप्रपा भन्ने पार्टीले त्यही नचाहिँदो कुरा सिक्यो। किन सिक्यो भने प्रदेशको भात खाएर प्रदेश हटाउँछु भन्नु भने चाहिँ ढाडमा टेकेर टाउका हान्छु भने। यस्तो राजनीतिले राजनीतिको गन्तव्यमा पुगिँदैन। मैले यसमा चाहिँ जोड दिएरै दोहोऱ्याएरै भन्न चाहन्छु, उहाँ नेता पनि यहाँ अगाडि हुनुहुन्छ। यति कुरा सक्ने बित्तिकै, भावनाले यति काम गरी सिद्धाउने बित्तिकै देशमा आमूल परिवर्तन हुन्छ। मलाई मुख त धेरै चिलाएको छ, तर मैले मात्रै समय लिनु भएन, माफ पाउँ, अहिले नै धेरै भइसक्यो जस्तो लाग्छ। त्यसकारण म अब ठिक छ र पछि गरौँला नि, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, पछि गरौँ, बस्नुहोस्। विशेष गरी म पनि हाम्रो पत्रकार बन्धु साथीहरूलाई, युट्युबर साथीहरूलाई अघि पूर्ववक्ता अध्यक्षजीले भन्नुभयो जस्तै नेपालमा कहिले नसक्ने, कहिले न के भन्छ कमी नहुने गुण लगाइसक्नु भएको छ तपाईँहरूले। तपाईँहरू नभएको भए, युट्युबर नभएको भए आज यो दिन नेपालीले देख्न पाउँदैन। तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद व्यक्त गर्दै आदरणीय जगमान दाईलाई, मेरो ठुल दाईलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरूलाई यो प्रतिबद्धता म दोहोऱ्याउन चाहन्छु। अस्तिकै भेलामा पनि म सदस्यमा नबस्या हो, सदस्यमा मलाई राख्नु पर्दैन, तर साथ सहयोगको हकमा मबाट कुनै कुराको कमी हुन्न भनेर मैले त्यही बेला पनि भनेकै थिएँ र म त्यही कुरा साबित गर्नलाई आज फेरि यहाँ आएको छु। तपाईँहरू सबैलाई हृदयदेखि धन्यवाद।
यस सभाका आदरणीय सभापति नेपाल ऋषि प्राध्यापक डाक्टर जगमान गुरुङज्यू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू, माननीय पूर्व मन्त्रीज्यूहरू र उपस्थित विशिष्ट महिला तथा सज्जनवृन्द, गत चैत 15 गते तिनकुनेमा भएको अत्यन्तै अप्रिय घटनामा सरकारको लापरवाहीको कारण ज्यान गुमाउनु भएका पत्रकार सुरेश रजक र प्रहरीको बर्बरतापूर्ण गोली प्रहारबाट दिवंगत हुनुभएका सबिन महर्जनको निधन भएको आज 13औं दिन हो। यो 13औं दिनको अवस्थामा म दिवंगत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको आन्दोलनका प्रथम शहीद सबिन महर्जन र सुरेश रजकको निधनले हामीलाई निश्चय पनि अत्यन्तै दुखित तुल्याएको छ। उहाँहरूको निधनबाट भएको शोकलाई शक्तिमा बदलेर नयाँ ढङ्गबाट राष्ट्रवादी आन्दोलनलाई अगाडि बढाउने सङ्कल्प बोकेर आजको यो प्रतिबद्धता सभामा हामी भेला भएका छौँ। म आफ्नो मन्तव्यको सुरुमै ती दुई महान शहीदहरूप्रति श्रद्धा व्यक्त गर्दै देशमा हाल कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउन तथा हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना एवं सुशासनको लक्ष्य प्राप्तिको निमित्त सदैव प्रतिबद्ध रहने संकल्प र प्रतिबद्धता यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। आजको यो प्रतिबद्धता सभामा म पूर्ण रूपले मन, वचन र कर्मले प्रतिबद्ध हुँदै, तयार हुँदै यो सङ्घर्षको मैदानमा होमिनको निमित्त आज यहाँ उपस्थित भएको छु। म र मेरो पार्टी राप्रपा नेपालको तर्फबाट यो आन्दोलनले आफ्नो लक्ष्य प्राप्त नगरुन्जेल सदैव निरन्तर सङ्घर्षरत रहने प्रतिबद्धता व्यक्त गर्दछ। हामीले यस्तो प्रतिबद्धता व्यक्त गर्नुका पछाडि मुख्य रूपले चारवटा कारणहरू छन्। पहिलो, तपाईहरू सबैलाई थाहा छ, 2063 सालको राजनैतिक परिवर्तनपछि सिङ्गो देश गणतन्त्रमय भएको बेलामा सबैले हिन्दू राष्ट्र र राज संस्थालाई अलपत्र छोडेको बेलामा टाउकोमा कफन बाँधेर हिन्दू राष्ट्र र राज संस्था एक दिन यो देशको आवश्यकता हुनेछ र त्यसको निमित्त हामीले निरन्तर रूपमा प्रयत्न गर्नेछौँ भन्ने संकल्प बोकेर हिँडेको कारणले गर्दा, त्यो विचारको मूल संवाहक भएको कारणले गर्दा जतिसुकै प्रतिकूल परिस्थिति भए तापनि व्यक्तिगत रूपमा जतिसुकै अवहेलना, अपमान, तिरस्कार जे जस्तो सहनु परे तापनि त्यो विचारको संरक्षणका लागि त्यो विचारलाई स्थापना गर्ने हरेक इमान्दार प्रयासमा, याद राख्नुहोस्, हरेक इमान्दार प्रयासमा हाम्रो साथ रहनेछ। त्यही कारणले यो प्रतिबद्धता म आदरणीय जगमान गुरुङ मार्फत सम्पूर्ण देशवासीहरूमा निवेदन गर्न चाहन्छु। दोस्रो कारण, यो गएको 18 वर्षको अवधिमा अहिले विभिन्न कारणले गर्दा, म त्यसको चर्चा परिचर्चा गर्न चाहन्न, विभिन्न कारणले गर्दा अहिले हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको निमित्त सबैभन्दा अनुकूल माहौल र वातावरण तयार भएको छ। त्यस कारणले गर्दा यो अवस्थामा हामी चुक्नुहुन्न भन्ने कारणले गर्दा प्रतिबद्धता व्यक्त गर्न मात्र होइन, संकल्पमा होमिनको निमित्त तयार छौँ भन्ने सन्देश दिनका निमित्त पनि आज यहाँ हामी भेला भएका हौँ। तेस्रो कारण, विगत 18 वर्षदेखि हामीले निरन्तर हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको पक्षमा आवाज उठायौँ, सङ्घर्ष गर्यौँ, तर हाम्रो 18 वर्षको अनुभवले के पाठ सिकायो भने कुनै एउटा पार्टी, कुनै एउटा समूहको प्रयासबाट मात्रै हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुन सक्दैन। हिन्दू राष्ट्र र राज संस्था केवल एउटा पार्टी वा केही समूहहरूको मात्रै पेवा होइन, यो आम नेपाली जनताको साझा चाहना हो। त्यस कारणले गर्दा यो साझा चाहनालाई परिपूर्ति गर्नको निमित्त साझा प्रयासको आवश्यकता पर्दछ। सबै राष्ट्रवादी, राजावादी, हिन्दूवादी, प्रजातन्त्रवादी सबै एकजुट भएर आन्दोलन गर्न सक्यौँ भने अहिले मुलुकमा कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासक धराशायी हुनको निमित्त धेरै लामो समय लाग्दैन। अहिले सौभाग्यवश ढिलै भए पनि डाक्टर जगमान गुरुङको संयोजकत्वमा एउटा साझा मञ्च सबैको सहभागितामा तयार भएको छ। यो आफैमा एउटा खुसीको कुरा हो। आज हामी यहाँ विभिन्न दल, समूह लगायत विभिन्न तह र तबकाबाट एक ठाउँमा भेला भएका छौँ। जुनसुकै मुहानबाट आएको भए तापनि यो कोठाभित्र प्रवेश गरिसकेपछि हामीहरूको एउटै पहिचान राष्ट्रवादी, हिन्दूवादी र राजावादी पहिचान भएको छ। विभिन्न मूलबाट आएको भए तापनि हामी एउटै विशाल सागरको रूपमा अहिले स्थापित भएका छौँ। यदि यो साझा शक्तिलाई हामीले ठिक ढङ्गबाट प्रयोग गर्न सक्यौँ भने म बडो दृढतापूर्वक आत्मविश्वासका साथ मेरो झन्डै 52 वर्ष लामो राजनीतिक अनुभवको आधारमा भन्न सक्दछु कि यो साझा मञ्चलाई हामीले इमान्दारीपूर्वक प्रयास गर्यौँ भने मुलुकको इतिहासमा एउटा नयाँ क्रान्तिको बीजारोपण गर्न सक्दछौँ र त्यो क्रान्ति कुनै विदेशीको सहयोग र प्रायोजनमा होइन, त्यो नेपाली जनताले नेपाली जनताको निमित्त गरेको क्रान्तिको रूपमा स्थापित हुन सक्दछ र विगतका सबै त्रुटि, कमी कमजोरीहरूलाई सच्याएर देशमा हाल कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देश र जनतालाई मुक्त तुल्याउने र फेरि एकपटक हिन्दू राष्ट्र र राज संस्थालाई पुनर्स्थापना गरेर सुशासनको माध्यमबाट देशको आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न हामी सक्दछौँ। यही कारणले गर्दा यही साझा मञ्च प्रति पूर्ण रूपमा इमान्दार रहँदै हामी प्रतिबद्धता व्यक्त गर्न यहाँ उपस्थित भएका छौँ। र चौथो कारण, यो चौथो कारण अझै गम्भीर, महत्त्वपूर्ण र संवेदनशील छ। जे जस्तो पृष्ठभूमिमा, जे जस्तो कारणले भए तापनि 2063 सालमा राज संस्था र हिन्दू राष्ट्रलाई पाखा लगाइयो। त्यो बेलाको घटनाक्रमको प्रत्यक्षदर्शी र साँची भएको कारणले गर्दा मेरो त निरन्तर दाबी रहँदै आएको छ। 62-63 को आन्दोलन, त्यसपछि राज संस्था र हिन्दू राष्ट्रलाई पाखा लगाउने काम विदेशीहरूको षड्यन्त्र र देशभित्रको उग्र वामपन्थी शक्तिको लहरको परिणाम, त्यो नेपाली जनताको चाहना थिएन। तर जे जस्तो भए तापनि म आज कसैलाई दोष दिन चाहन्न, जे जस्तो भए तापनि प्राविधिक रूपमा विगत 18 वर्षदेखि हामी सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको अभ्यास गरिराखेका छौँ। यो अवधिमा सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र पूर्ण रूपमा असफल भएको छ। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र लोकतन्त्र।
को आवरणमा लुटतन्त्रमा परिणत भएको छ। संघीय धर्मनिरपेक्ष गणतन्त्रको आडमा हाम्रो नेपालको सनातन धर्म, संस्कृति र परम्परालाई नष्ट गर्ने योजनाबद्ध र सङ्गठित प्रयास भइराखेको छ। संघीय धर्मनिरपेक्ष गणतन्त्रको आवरणमा बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ र यो संघीय धर्मनिरपेक्ष गणतन्त्रको कारणले गर्दा मुलुकको राष्ट्रिय एकता, राष्ट्रिय अस्तित्व र राष्ट्रिय स्वाधीनता नै खतरामा पर्न सक्ने टड्कारो सङ्केत देखिएको छ। यो सब नेपाली जनताले देखिराखेका छन्। यही कारणले गर्दा जनता चाँडोभन्दा चाँडो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति चाहन्छ। यही पृष्ठभूमिमा राजा ज्ञानेन्द्रको प्रयासको परिणामस्वरूप राजा ज्ञानेन्द्रले यो 18 वर्षको अवधिमा देशका विभिन्न भागहरूमा भ्रमण गरेर जनतासँग गरेको साक्षात्कारको परिणामस्वरूप राजा र राज संस्थाको लोकप्रियता चरम उत्कर्षमा पुगेको बेला छ। यो पनि सबैले देखेका छन्, हामीले मात्र होइन, गणतन्त्र पक्षधरले पनि देखेका छन्। यो पृष्ठभूमिमा आफ्नो अस्तित्व खतरामा परेको महसुस गरेर सरकार, गणतन्त्र पक्षधर राजनीतिक दल र दलका नेताहरू र केही सञ्चार माध्यमहरूले योजनाबद्ध र सङ्गठित रूपमा राजालाई बदनाम गर्ने, हिन्दू राष्ट्रको मान्यता र राज संस्थाप्रति, राज संस्था सहितको प्रजातन्त्रको विचारलाई बदनाम गर्ने, निषेध गर्ने र त्यति मात्र होइन, आज यो कोठामा बसेका हामी सबैले मनन गर्नुपर्दछ, यो विचारलाई सधैँको निमित्त समाप्त पार्नको निमित्त अहिले षड्यन्त्र भइराखेको छ। गत चैत 15 गते भएको तिनकुनेमा भएको घटना त्यसको ज्वलन्त उदाहरण हो। त्यो घटनामा प्रदर्शनकारीहरूबाट सामान्य धक्कम धक्का भयो होला, आन्दोलनमा त्यस्ता धक्कम धक्काहरू स्वाभाविक हुन्छन्, तर प्रदर्शनलाई अराजक, हिंसात्मक बनाउने काम स्वयं सरकारले नै गरेको षड्यन्त्र हो। यस्ता थुप्रा उदाहरणहरू छन्, समयको अभावले गर्दाखेरि म त्यसमा चर्चा गर्न चाहन्न। म यस अवसरमा यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मीहरू मार्फत सम्पूर्ण सञ्चारकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यद्यपि केही प्रमुख भन्ने सञ्चार माध्यमहरूले राजाप्रति घृणा फैलाउने, हिन्दू राष्ट्रको विचार र मान्यतालाई कमजोर बनाउने प्रयास गरे तापनि आज देशमा खुलेका नयाँ सयौं अनलाइन सञ्चार माध्यमहरू, युट्युबहरू र सामाजिक सञ्जालले त्यहाँको घटनालाई यति प्रष्ट रूपमा जनताको समक्ष ल्याइदियो कि 2 दिन अगाडि त्यो आतंक सिर्जना गर्ने सरकार अहिले स्वयं प्रतिरक्षामा पुगेको छ। यो प्रमुख भन्ने राजनीतिक दलहरूलाई पनि पाठ हो र आफूलाई सञ्चार क्षेत्रको ठेकेदार सम्झने प्रमुख सञ्चार माध्यमहरूलाई पनि यो चेतावनी हो कि अब उनीहरूले झुटलाई सम्प्रेषण गरेर जनतालाई भ्रमित पार्न सक्दैनन् भन्ने कुरा देखिएको छ। त्यस कारणले गर्दा म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सामाजिक सञ्जाल, अनलाइन खबर पत्रिकाहरू, युट्युबहरू सबैलाई देश बचाउने र देश बनाउने यो अभियानमा साथ दिनको निमित्त म आग्रह गर्न चाहन्छु। र यस अवसरमा म समय धेरै नलिकन म सम्पूर्ण राष्ट्रवादी साथीहरू, हिन्दूवादी, राजावादी, प्रजातन्त्रवादी साथीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि चैत 15 गतेको घटनाबाट हामीले कति पनि विचलित हुनुपर्ने जरुरी छैन, हतोत्साहित हुनुपर्ने जरुरी छैन, निराश हुनुपर्ने जरुरी छैन। चैत 15 गतेको घटनाबाट पाठ सिकेर हामीले हाम्रो आन्दोलनलाई नयाँ ढङ्गबाट, नयाँ सिराबाट अब उठाउनु पर्दछ र सफलता सुनिश्चित गर्नु पर्दछ भन्ने म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यसरी अहिले सरकार, गणतन्त्र पक्षधर राजनीतिक दल र दलका नेताहरूले, मैले अघि पनि भने, राजा, राज संस्था सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको मान्यतालाई बदनाम गर्ने प्रयास गरिराखेका छन्। त्यो घटनासँग, चैत 15 गतेको घटनासँग कुनै साइनो सरोकार नै नभएको राजा ज्ञानेन्द्रलाई जुन ढङ्गबाट प्रधानमन्त्रीदेखि लिएर एउटा साधारण कार्यकर्ताहरूले लान्छना लगाउने, आरोप लगाउने काम गरे, त्यो नेपाली जनतालाई स्वीकार्य छैन। जनताले बुझेका छन् कि लोकतन्त्रको आवरणमा भ्रष्टाचार गरेर सात पुस्तालाई पुग्ने गरी कमाएको सम्पत्ति देश विदेशमा लुकाएर राखेको भ्रष्टाचारको आम्दानीलाई लुकाउनको निमित्त यिनीहरूले यो प्रयास गरिराखेका छन्। यो सफल हुने छैन, यो कदापि सफल हुने छैन। आदरणीय साथीहरू, यो सफल त हुँदैन, तर तपाईहरू हामी सचेत हुनुपर्दछ। मलाई लाग्छ 2063 सालपछि अहिले एउटा यस्तो सङ्गीन घडी खडा भए सचेत भएर सद्बुद्धिको प्रयोग गर्न सकेनौँ भने हाम्रो विचार सधैँको लागि समाप्त हुन्छ। तपाईहरूले याद गर्नुभयो कि भएन? हिजो स्वयं प्रधानमन्त्रीले सिराहामा बोल्दाखेरि एउटा विचार प्रकट गर्नुभएको छ, प्रतिगमनलाई सधैँको निमित्त कहिले उठ्न नसक्ने गरी संविधानमा हामी संशोधन गर्न गइराखेका छौँ। त्यो भने के? मलाई अहिले पनि सम्झना छ, संविधान सभाले संविधान निर्माण गर्दै गर्दा गणतन्त्र पक्षधरले तयार गरेको संविधानको पहिलो मस्यौदामा संघीय धर्मनिरपेक्ष गणतन्त्र अपरिवर्तनीय भनेर लेखिएको थियो। पहिलो मस्यौदामा हामीले चुनौती दियौँ र हामीले भन्यौँ, यदि हाम्रो मान्यतालाई भोलिको दिनमा जनताको अभिमतबाट पनि स्थापित गर्ने ढोका तपाईँ बन्द गर्नुहुन्छ भने हामीले विद्रोहमा जाने बाहेक अर्को कुनै बाटो रहँदैन। मैले प्रचण्डजीलाई त त्यही बेलामा भने, तपाईँले आफ्नो विचारको रक्षाको निमित्त बन्दुक उठाए भन्नुहुन्छ, यदि मेरो विचारलाई निषेध गर्नुहुन्छ भने मलाई पनि बन्दुक चलाउन आउँछ, म त सिपाहीको छोरा हुँ। पछि लामो छलफल भएपछि राष्ट्रिय एकता, अखण्डता र सार्वभौमिकता बाहेक जनताले चाहेमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्न सक्ने संवैधानिक अधिकार सुरक्षित भयो। त्यसर्थ साथीहरू, तपाई हामी चिन्तित नहौँ। हामीले गणतन्त्रलाई फ्याँकेर राज संस्था सहितको प्रजातन्त्र ल्याउँछौँ। हामीले सङ्घीयतालाई खारेज गर्छौँ, धर्मनिरपेक्षतालाई अन्त गरेर हिन्दू राष्ट्र कायम गर्छौँ भन्ने हाम्रो आवाज, हाम्रो सङ्घर्ष यो संविधानले दिएको संवैधानिक अधिकार हो। यसलाई कसैले खोस्न सक्दैन। सायद प्रधानमन्त्रीले त्यही व्यवस्था फेरि पुनः कायम गरेर सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र परिवर्तन गर्न नपाउने गरी संविधानलाई संशोधन गर्न खोज्नु भएको आभास पाइन्छ। केही प्रमुख राजनैतिक दलहरूले आफ्नो वर्चस्वलाई कायम गर्नको निमित्त, आफ्नो ब्रह्मलुटलाई सुरक्षित गर्नको निमित्त सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रलाई परिवर्तन गर्न नपाउने गरी संविधान संशोधन गर्न लाग्नु भएको देखिन्छ। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु प्रमुख राजनैतिक दलका नेताहरूलाई, तपाईहरूले यो धृष्टता गर्नुभयो भने देशमा आगो बल्छ। त्यो आगोको पहिलो शिकार तपाईहरू हुनुहुनेछ। यसलाई चेतावनी होइन, यसलाई एउटा मित्रको विनम्रतापूर्वक सल्लाहको रूपमा ग्रहण गर्नको निमित्त आग्रह गर्न चाहन्छु। र चाँडै नै म प्रचण्ड, शेरबहादुर देउवा र केपी ओलीलाई भन्न चाहन्छु, तपाईहरूले अहिले जनतामा पारेको यो भ्रमलाई चाँडोभन्दा चाँडो निराकरण गर्नुहोस्, होइन भने हामीले यही आन्दोलनको माध्यमबाट अर्को विकल्प खोज्नुपर्ने हुन्छ। यदि यो संविधानले हेक्का रहोस्, म उहाँहरूलाई भनिराखेको छु, यदि यो संविधानले नै निकास नदिने हो भने यो संविधानलाई च्यातेर नयाँ संविधान बनाउनको निमित्त जनता बाध्य हुनेछन्, जनता बाध्य हुनेछन्। त्यति परसम्म नधक्कनुहोस्। कसैलाई तितो लाग्ला, तर एउटा सत्य कुरा के हो भने देश अहिले प्रष्ट रूपले दुई वैचारिक कितामा विभाजित भएको छ। हो, एकातिर गणतन्त्र पक्षधर हुनुहुन्छ, उहाँहरूको पनि हामी सम्मान गर्छौँ। त्यसै गरी हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा पनि अहिले सशक्त जनमत रहेको कुरा धान झैँ टड्कारो छ। अब प्रश्न उठ्दछ, एउटा विचारले अर्को विचारलाई निषेध गरेर समाप्त गर्ने बाटोमा जाने हो वा मेलमिलापको बाटोमा जाने हो? यो अहिलेका प्रमुख राजनैतिक दलहरूको काँध र जिम्मामा छ। हामी आग्रह गर्न चाहन्छौँ कि तपाईँहरू इमान्दार हुने हो भने देश र जनताप्रति यही संविधानबाट शान्तिपूर्ण तरिकाले राजादेखि माओवादीसम्म सबै अटाउने मौलिक प्रजातन्त्रको विकास गर्न सकिन्छ। सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र स्थापना गर्न सकिन्छ। त्यस्तो मेलमिलापको वातावरण तयार गर्नको निमित्त म आग्रह गर्न चाहन्छु। साथीहरू, मैले धेरै लामो समय लिइसकेँ। अन्तमा म वर्तमान सरकारलाई बडो जोरदारपूर्वक यो आजको प्रतिबद्धता सभाबाट आग्रह गर्न चाहन्छु, कुनै अराजक र हिंसात्मक गतिविधिमा संलग्न नरहेका बरु प्रदर्शनकारीहरूलाई संयमित हुनको निमित्त पटक पटक आग्रह गरिराखेका डाक्टर धवल शमशेर राणा, रविन्द्र मिश्र, पशुपति खड्का लगायतका नेताहरूलाई झुटा मुद्दा लगाएर जेलमा राख्ने जुन षड्यन्त्र भइराखेको छ। तत्काल उहाँहरूलाई बाइज्जत रिहा गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु। यसै गरी संयुक्त जनआन्दोलन समितिका संयोजक 87 वर्षीय नवराज सुवेदीलाई नजरबन्दमा राखिएको छ। चाँडोभन्दा चाँडो त्यो नजरबन्द हटाइयोस् भन्ने म आग्रह गर्न चाहन्छु। यो प्रतिबद्धता सभामा भेला भइरहँदा म एउटा नाउँ उल्लेख नगरिकन बस्न सक्दिनँ, दुर्गा प्रसाई। उहाँका बारेमा अहिले धेरै चर्चा गर्नु मनासिब नहोला। विगतमा उहाँले माओवादी एमालेमा बसेर गर्नुभएका कार्यको बारेमा पनि हामी कुनै टीका टिप्पणी गर्न चाहन्न, तर गएको 2 वर्षमा हिन्दू राष्ट्रको पुनर्स्थापना, राज संस्था सहितको प्रजातन्त्रको विचारलाई नयाँ उचाइमा पुर्याउनको निमित्त, नयाँ शक्ति प्रदान गर्नको निमित्त दुर्गा प्रसाईले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। यो सबै पृष्ठभूमिमा फेरि एकपटक म मेरो आफ्नो तर्फबाट, पार्टीको तर्फबाट आदरणीय नेपाल ऋषि जगमान गुरुङ उपयुक्त पात्र, सुपात्र अहिले यो आन्दोलनको संयोजनको जिम्मेवारीमा आउनुभएको छ। उहाँलाई सफलताको कामना गर्दै एउटा ऋषि मनले, ऋषि भावनाले आन्दोलनलाई हाँक्नको निमित्त आग्रह गर्न चाहन्छु। हाम्रो आन्दोलन शान्तिपूर्ण हुनुपर्दछ। हाम्रो आन्दोलन भद्र अवज्ञाबाट सुरु हुनुपर्दछ र शान्तिपूर्ण आन्दोलनमा जति शक्ति छ, हिंसात्मक आन्दोलनमा त्यति शक्ति हुँदैन। राजावादी स्वयं हिंसामा विश्वास गर्दैनन्। तिनकुनेको घटनामा हिंसा भड्काएर राजावादीहरूलाई जुन आरोप लगाउने गरिएको छ, म सरकारलाई आग्रह गर्न चाहन्छु स्वतन्त्र र निष्पक्ष छानबिन आयोग गठन गरियोस् र कसले कसले त्यहाँ हिंसा मचाएका छन्, सुपर मार्केट लुटेका छन्, तोडफोड गरेका छन्, ती सब घुसपैठिया हो। हामी त 18 वर्षदेखि राजाको पक्षमा आन्दोलन गर्दै आइरहेका छौँ। कहीँ कतै त्यस्ता हिंसा, तोडफोड, लुटपाटको घटना भए यो आन्दोलनलाई बदनाम गर्नको निमित्त गरिएका त्यस्ता षड्यन्त्र हुन्। यसबाट सचेत रहेर अब चाँडै नै म आग्रह गर्न चाहन्छु, विलम्ब नगरौँ, समय परिपक्व भएको छ। केही दिनभित्रमा नै आन्दोलनको शङ्खघोष होस् र हामी सबै आन्दोलनमा होमिनका निमित्त तयार छौँ। हस्, धन्यवाद।
व्यासमा आसीन सम्पूर्ण विशिष्ट मान्यवर्गीयहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय राष्ट्रप्रेमी राष्ट्रभक्त दाजुभाइ दिदीबहिनीहरूमा गङ्गा चौधरी सतरौवाको तर्फबाट एवं शिवसेना नेपालको तर्फबाट जय देश, जय नरेश, जय शम्भो, हर हर महादेव। आज हामी महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका छौँ। म शिवसेना नेपालको तर्फबाट बोलिरहँदाखेरि जबसम्म चन्द्र र सूर्य अङ्कित झन्डा हुन्छ तबसम्म नेपाल रहिरहन्छ भन्ने कुरा उद्घोष गर्न चाहन्छु। हटेर होइन, डटेर, मागेर होइन, खोसेर हामी हाम्रो राष्ट्रको लागि सधैँभरि अग्रपन्थीमा भएर थारू समुदायहरू सङ्घर्षरत नै छ। जब 2063 सालको अन्तरिम संविधानले ल्याएको व्यवस्थाको विरुद्धमा थारू समुदायले आन्दोलन गरिरहँदाखेरि सायद त्यतिखेर नेपाली दाजुभाइ दिदीबहिनीहरूले सम्झेको भए हामी यो अवस्था भोगिरहनु पर्ने अवस्था थिएन। त्यतिखेर थारूलाई सम्झेनन्। आज मैले बोलिरहँदाखेरि म गर्वको साथ भन्न चाहन्छु, म पनि एउटा संविधान सभा सदस्य हो। त्यतिखेर मैले पटक पटक सदनमा पनि बोलेकी थिएँ, जब हामी सबै जिल्लाको हरेक निर्वाचन क्षेत्रहरूमा हामी अनुगमन गर्न गयौँ, नेपाली जनताको राय सुझाव लिन गएका थियौँ। त्यतिखेर सबै नेपाली जनताहरूको राय त्यही थियो कि हिन्दू राष्ट्र लगभग 82-85% नेपाली जनताहरूको मत थियो, हिन्दू राष्ट्र सहितको राज संस्था हुनुपर्छ भन्ने मत थियो। तर त्यो सबै जति पनि सुझावहरू थियो त्यो सुझाव बोरामा ठन्क्याएर सिंहदरबारभित्र राखेको छ। अस्ति भर्खरै नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य मेरै जिल्लाको क्षेत्र नम्बर 3 को अहिले प्रतिनिधि सभा सदस्य दीपक गिरीले बोल्नु भएको कुरा यथार्थ हो। हामी त्यो खोज्नुपर्ने पनि जरुरी छ। मैले पत्रकार साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू पनि देशको माटोलाई शिरमा राखेर, राज संस्थालाई हृदयमा राखेर तपाईँहरू आफ्नो कलम चलाउनुहोस्। तपाईँहरू पनि यो राष्ट्रको चौथो अङ्ग हो, कुनै पार्टीको झोले होइन, राष्ट्रको झोले बन्नुहोस्। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। आज दिन प्रतिदिन विदेशीहरूको बुटले हाम्रो मातृभूमिलाई कुल्चिरहँदाखेरि आज हाम्रो पत्रकार अरू नेपाली दाजुभाइहरूको टुलु टुलु हेराइले देख्दा मेरो रात दिन निन्द्रा लाग्दैन। हाम्रो देश कुन ठाउँमा जाँदैछ? हिजो हामी पनि यो देशलाई अरू अरू देशमा विदेशमा सम्मान गरेको देख्दाखेरि गर्वले छाती फुल्थ्यो, तर आज हाम्रो देशका प्रमुख व्यक्तित्वहरू विदेशमा जाँदाखेरि तेस्रो लिङ्गी समलिङ्गीहरूले स्वागत गरेको देख्दाखेरि मन रुन्छ साथीहरू। त्यसैले म भन्न चाहन्छु, हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभिएको स्वाभिमानी नेपाली हुन्छ। हामी हाम्रो शिरलाई सगरमाथाको शिर जस्तै उच्च राख्नुपर्छ। आज हेर्नुहोस्, कहिले हामीलाई जातीयताको नाममा, कहिले धर्मको नाममा भूखण्डीकरण गर्न खोजे, खण्डित गर्न खोजे, यहाँसम्म कि देशमा भएका कल कारखाना, उद्योग धन्दा, नदी नाला सबै बेची खाइसके। हुँदा हुँदै धर्म पनि बेचे, अब हुँदा हुँदै आफ्नो जगत जननी नारीलाई पनि एउटा वेश्यालाई खोलेर प्राथमिकतामा राखेर तिनीहरूलाई कानुनी मान्यता दिने तर्खरमा छन्। त्यसको घोर निन्दा गर्छौँ। त्यसैले जब जब यी नारीहरूको चिरहरण हुन्छ तब तब परिवर्तन हुन्छ। यो कुरा पनि हामीले द्वापर युगको कुरा गरौँ, चाहे त्रेता युगको कुरा गरौँ, चाहे कलियुगको कुरा गरौँ, आज हाम्रो दिनधारे दिदीबहिनीहरूमाथि बलात्कार हुँदैछ, हाम्रो मातृभूमिको अस्तित्व सङ्कटमा छ। अब फेरि पनि हामी परिवर्तनको सङ्घारमा छौँ। अबको आन्दोलन भनेको यो कुनै पार्टीको नेताको विरुद्धमा होइन, यो आन्दोलन भनेको देश बेच्ने र देश बचाउने बीचको सङ्घर्ष हो। आन्दोलनको यो रूपमा लिनुपर्छ। मैले सम्पूर्ण पार्टीका नेताहरूलाई, कार्यकर्ताहरूलाई म भन्न चाहन्छु, म पनि हिजोको दिनमा कुनै पार्टीको नेतृत्व वर्गमा थिएँ। म नेकपा एमालेको निर्विरोध निर्वाचित केन्द्रीय सदस्य थिएँ।
गर्न चाहेको छु। म सदनमा पनि बोलेकी थिएँ, यो देश हामी यदि चुप लागेर बस्यौँ भने हिजोको दिनमा इन्दिरा गान्धीले लेन्डुप दोर्जेलाई रातो कार्पेटमा बिछ्याएर भव्य स्वागत गर्ने गर्थे। आज हाम्रो देशका केही स्वार्थी नेताहरूलाई पनि छिमेकी राष्ट्रहरूले रातो कार्पेटमा स्वागत गरिरहेका छन्। जबसम्म सिक्किम भारतमा विलय भएन तबसम्म लेन्डुप दोर्जेलाई भव्य स्वागत गर्ने गर्थे। आज हाम्रा देशका भरुवा, आतंककारी, बलात्कारी नेताहरूलाई पनि त्यस्तै गरी स्वागत र सम्मान हुँदैछ, हामी देखिरहेका छौँ। तिनीहरूको विरुद्धमा यदि हामी आफ्नो कदम अगाडि बढाएनौँ भने भोलिका दिनमा हाम्रो आउने सन्ततिहरू नेपाल लेख्न पाउँछन् कि पाउँदैनन्, हामीले मनन गर्नुपर्ने हुन्छ। म आदरणीय भाइहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको मिडियाबाट हाम्रा देशमा भएका कल कारखाना खोल्नुपर्ने बेला भएको छ। जो हिजोको दिनमा खुट्टामा चप्पल लगाउने हैसियत नभएका नेताहरूको आलिशान महल कहाँबाट बन्यो त्यो पनि खोल्नुपर्ने बेला भएको छ। यदि हामी यो बेलामा तिनीहरूको सम्पत्तिको छानबिन हामी आम नेपाली जनताहरूले गरेनौँ भने हाम्रो आउने सन्ततिहरूले हामीलाई धिक्कार्नेछन्। त्यसैले जबसम्म हाम्रो शरीरमा रगत रहन्छ, जबसम्म हाम्रो आत्मामा सास रहन्छ, तबसम्म हामी राष्ट्र र राष्ट्रियताको लागि, राष्ट्र पुनर्स्थापनाको लागि, शान्तिपूर्ण आन्दोलनको लागि जुन हाम्रो शिवसेना नेपालले 17 वर्षसम्म त्याग तपस्या गरेको छ, त्यो त्याग तपस्या व्यर्थ नजाओस्, त्यो हिसाबले हामी आन्दोलनको स्वरूप चेन्ज गर्दै अब हामी सबैजना यो त्यो यो त्यो भनेर होइन, मेरो मेरो भनेर हामी मेरो देश मेरो राष्ट्र हो भनेर सबैजनाले हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढौँ। पार्टीभन्दा ठुलो राष्ट्र हो, राष्ट्र रहे हामी रहौँला, राष्ट्र नरहे कहाँ रहौँला र कहाँ राजनीति गरौँला त्यो पछिको कुरा हो। त्यसैले राष्ट्रको निम्ति हामी पार्टीभन्दा माथि उठेर राष्ट्रको झन्डा मुनि सबैजना आऊ। सबैलाई आह्वान गर्छु, सबै राजनीतिक दलका झोले र पत्रकार मित्रहरूलाई पनि आह्वान गर्दै म आफ्नो दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद। जय देश, जय नरेश, हर हर महादेव।
र डायसमा बस्नुभएका वरिष्ठ मित्रहरू, उपस्थित सबै महानुभावहरू, आज यस कार्यक्रममा भाग लिन पाउँदा धेरै खुसी लागेको छ। कार्यक्रमको उद्देश्य प्रतिबद्धता, प्रतिबद्धता अर्थात् कमिटमेन्ट, केही कुराहरूमा तपाईँको निश्चित धारणा, त्यो प्रतिबद्धता व्यक्त गर्ने सिलसिलामा हामी यहाँ सबै भेला भएका छौँ। यस बारेमा म एक दुईवटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो केन्द्रीय सदस्यहरूको ठुलो सम्मेलनै गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले संवैधानिक राज संस्थासहितको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्र लगायत अन्य मुद्दाहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टी सबैसित हातेमालो गरेर काम गर्न तयार छ, सबैलाई समर्थन गर्न तयार छ, सबैसित समर्थन लिन पनि तयार छ, दिन पनि तयार छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अफिसियल आधिकारिक नीति हो र त्यो नीतिमा हामी सबै लागेका छौँ। मित्रहरू, मैले अरू साथीहरूको भाषण पनि सुने, मैले तारिफ गर्नै पर्छ, किनभने भाषणकर्ता साथीहरू मेरो पनि धेरै नजिकका मित्र हुनुहुन्छ। कमलजीको भाषण, मित्र कमलजीको भाषण यति राम्रो हुन्छ, यति सशक्त हुन्छ कि उहाँको भाषण सुन्दाखेरि कहिले कहिले समय गएको पत्तै हुँदैन, त्यति राम्रो हुन्छ। हाम्रो केशरबहादुरजीको असाध्यै मिठो हुन्छ, यति मिठो हुन्छ कि कहिले कहिले आफूलाई गाली गरे पनि थाहा हुँदैन। उहाँहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। एउटा कुरा म सुरुमै के भन्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा छ, जनताको मतले पुगेको छ, जनताको विश्वास लिएर जति पुगेको छ विश्वास लिएर पुगेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा। र आज संसदमा यदि कुनै प्रतिपक्ष छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो, अरू कोही छैन त्यहाँ। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। जनतासित बोलेका कुराहरू, जनताप्रतिको प्रतिबद्धतालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि बढाएको छ। छाती ठोकेर त्यो संसदमा एमाले, माओवादी लगायत नेपाली काङ्ग्रेस पार्टीले छाती ठोकेर हामी संवैधानिक राज संस्था चाहिन्छ हामीलाई भनेर माग्ने राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यो संसदमा सर्वधर्म समभाव हिन्दू राष्ट्र चाहिन्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यसकारण यो कुरालाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई केही भन्ने अगाडि यो कुराहरू विचार गरेर भन्नु म सबैलाई, हाम्रा मित्रहरूलाई म अनुरोध गर्दछु। मित्रहरू, प्रतिबद्धताको कुरा राष्ट्रिय प्रजातन्त्र पार्टी अफिसियली नै हामी प्रतिबद्ध छौँ। संवैधानिक राज संस्था, संविधानभित्रको राज संस्था, सनातन धर्म लगायतका मुद्दाहरूमा हामी सबै साथीहरूसित कसरी हुन्छ सहयोग गर्न, सहकार्य गर्न प्रतिबद्ध छौँ। राष्ट्रिय प्रजातन्त्र, मैले यहाँ सुने, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष कमल थापाजी, केशरबहादुर विष्टजी, उहाँहरूको बिचमा कुरा पनि भइसकेको रहेछ। कुरा गर्नुहोस्, अगाडि बढाउनुहोस्, एक भएर जाउँ, अब छुट्टिएर जाने होइन, एकताको रूपमा। यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कुनै आपत्ति छैन। हामी सबैको बल एउटा हातमा पाँचवटा औँला छुट्टिएर बस्यो भने बल हुँदैन, तर पाँचवटा जोडिएर, जोडिने कसरी जोडिने, कुन खालले जोडिने, त्यसका अनेक मोडालिटिज हुन्छन्। सुरु सुरुमा कसरी जोडिने एउटा निर्णय गरेर जाउँ, तर हाम्रा लक्ष्यहरू एउटै छन्, हाम्रा बाटो एउटै हो, हाम्रो लक्ष्यहरू एउटै हो, हाम्रो उद्देश्य एउटै हो। यसको लागि प्राप्त गर्नको लागि कसैले कमजोरी देखाउनु पर्दैन। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको स्पष्ट धारणा र दृष्टिकोण हो मित्रहरू। म यसपछि यहाँसित दुईटा शहीदहरू प्रति म श्रद्धाञ्जली व्यक्त गर्दछु। दुईटा युवाहरू जसको अनुहार त्यहाँ छ, भर्खरका युवाहरू, 24-25 वर्षका युवाहरू, तिनीहरूलाई प्रहरीको ज्यादतीले, नेपाल सरकारको बर्बरताले तिनीहरूको ज्यान गयो। खेद प्रकट गर्छौँ हामीहरू नेपाल सरकारप्रति। त्यसको साथसाथै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता हाम्रा मित्र डाक्टर धवल शमशेर राणा, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, उहाँहरूलाई जसरी समातिएको छ, भनिन्छ कि उहाँहरूले उक्साउनु भयो, त्यसो भए प्रमाण ल्याउनुहोस् त हामीले भनेका छौँ, देखाउनुहोस् प्रमाण कहाँ छ? प्रमाण नभइकन जथाभावी मान्छेलाई समात्ने भनेको यो कि अधिनायकवाद फासिस्ट राज्य हो यो? म यो शब्द फासिस्ट मैले किन प्रयोग गरेँ तपाईँलाई थाहा छ? किनभने एउटा पार्टीको संसदमा राष्ट्रिय पार्टीको वरिष्ठ उपाध्यक्षलाई अदालत लैजाँदाखेरि हतकडी लगाएर खुट्टामा चाहिँ हतकडी लगाएर लैजानु, खुट्टामा चाहिँ फलाम लगाएर लैजानु, यो कुन प्रजातन्त्र हो? कुन चाहिँ किताबमा लेखेको छ यो प्रजातन्त्र भनेर? माओवादीको किताबमा लेखेको छ कि लेनिनको किताबमा लेखेको छ कि कहाँ लेखेको छ यो? मित्रहरू, यो बर्बरता उहाँहरूले बन्द गरेर उहाँहरूलाई तुरन्त रिहा गरियोस् भन्ने हामी माग गर्छौँ। हो, शङ्का छ भने हामी खुला सङ्गठन गर्नुहोस्, तपाईँको हिम्मत छ, तपाईँको आँट छ भने त्यसको छानबिन एउटा सर्वोच्च अदालतको न्यायाधीशको अन्तर्गत छानबिन आयोग गठन गर्नुहोस्। हामीले यो कुरा बारम्बार भनेका छौँ। हामीले अस्ति भर्खर पनि मन्त्रीजीलाई हाम्रो कार्यवाहक प्रधानमन्त्री उहाँलाई पनि लगेर दिए। र यो कुरा म यहाँ भन्न चाहन्छु, त्यहाँ मात्रै होइन, हामी अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो कुरालाई लिएर जानेछौँ कि यहाँ कसरी बर्बर दमन भइरहेको छ भनेर प्रजातन्त्रको नाममा प्रजातन्त्रको हत्या गर्ने षड्यन्त्र भइरहेको छ। यो यथार्थता हो। संसारमा प्रजातन्त्रका थुप्रै थुप्रै नियमहरू आएका छन्, थुप्रै क्रियाकलापहरू भएका छन्, तर प्रजातन्त्रवादीहरूले, यो पनि उदाहरण छ, प्रजातन्त्रवादीहरूले नै प्रजातन्त्रको ध्वस्त पारेका छन्, प्रजातन्त्रलाई सिद्ध्याएका छन्। कसरी सिद्ध्याउँछन्? म गोप्य कुरा भन्ने हो है तपाईँहरूलाई, एकदम गोप्य, कतैतिर नजाओस्। प्रजातन्त्रलाई कसरी सिद्ध्याएका छन् भने देश लुटेर सिद्ध्याएका, देश लुटेर सिद्ध्याएका छन् प्रजातन्त्रलाई। म एउटा सानो उदाहरण दिन्छु, यो सरकार कति निरीह छ भनेर, प्रजातन्त्रको नाममा, जनताको नाममा जनतालाई कसरी ठगिरहेको छ भनेर। तपाईँ हामी सबैलाई थाहा छ, मन्त्री भइसकेपछि तपाईँको कति सम्पत्ति छ भनेर तपाईँले बाहिर घोषणा गर्नुपर्छ, बाहिर घोषणा गर्नुपर्छ। अहिलेसम्म 9-10 महिना भइसक्यो, प्रधानमन्त्री लगायत कसैले पनि नेपाली जनतालाई मेरो सम्पत्ति यति छ भनेर देखाउने हिम्मत गरेका छैन नि। कहाँ छ त्यो हिम्मत छैन। त्यति मात्र होइन, हामीले भनेका छौँ एउटै मात्रै कानुन बनाउनु छ अहिले। तपाईँमा यदि नैतिक छ भने, तपाईँमा यदि चरित्र छ भने, तपाईँ भ्रष्टाचार गर्दिने भन्नुहुन्छ भने, तपाईँ नेपाली जनताको सेवा गर्छु भनेर भन्नुहुन्छ भने एउटा कानुन बनाउनुहोस्। त्यो कानुन के भने मन्त्री भएको 7 दिनपछि सम्पत्तिको वेबसाइटमा राख्नुपर्ने र मन्त्री छोडेको 7 दिनपछि सम्पत्तिको विवरण वेबसाइटमा राख्नुपर्ने। यति काम गर्न सक्नुहुन्छ तपाईँ? ठुलो कुरो भनिरहेको छैन मैले गिरिबन्धुको कुरा गरिरहेको छैन, मैले अरू 67 करोड टेलिफोनबाट लेनदेनको कुरा गरिरहेको छैन, मैले 45 अरब रुपियाँ दाम एउटा टेलिफोन कम्पनीलाई छुट दिएको त्यो पनि कुरा गरिरहेको छैन। मलाई थाहा छ तपाईँहरूले त्यसलाई इन्भेस्टिगेसन गर्ने, त्यसलाई छानबिन गर्ने तपाईँहरूमा नैतिक बल छैन, नैतिक हिम्मतै छैन तपाईँहरूमा। किनभने त्यही भ्रष्टाचारबाट तपाईँहरूले आफूलाई आजसम्म नेपाली जनतामाथि बोकेर राख्नुभएको छ। र नेपालको आजको सबभन्दा, मलाई भन्छन् मान्छे त, नेपालको हाम्रो देशको सबभन्दा ठुलो समस्या के हो? के पैसा समस्या हो? होइन, पैसा समस्या होइन। तपाईँको समस्या हो के भने देश लुट्ने भ्रष्टाचारीहरूको जगदगी, रावणहरूको जगदगी यो देशमा बढेर गएको छ। रावण भनेको के हो? रावण भनेको एउटा प्रवृत्ति हो। त्यो प्रवृत्ति भनेको लुट्ने, अहङ्कारको प्रवृत्ति, मैले जे गरे पनि ठिक हुन्छ भन्ने प्रवृत्ति। त्यो प्रवृत्ति बोकेका व्यक्तिहरू कुना कुनामा बसिरहेका छन्। आफूले मात्र होइन, आफ्ना कार्यकर्ताहरूलाई पनि त्यो प्रवृत्तिमा उठिसके। त्यसको मार कसले आज बेहोर्नु परेको छ? नेपाली जनताले बेहोर्नु परेको छ। 1 करोड पर्ने चिजलाई 50 करोडमा तपाईँले किन्नुभयो भने त्यो 49 करोडको बोझ कसको टाउकोमा पर्छ? यही गरिब नेपाली जनता जसले ट्याक्स तिरेको छ, हरेक चिजमा, चुरोटमा तिरेको छ, मकैमा तिरेको छ, चामलमा तिरेको छ, हरेक ठाउँमा तिरेको छ, त्यसैको टाउकोमा त्यो ट्याक्स त्यसलेबाट असुल गरिरहेको छ। त्यसैले जहानिया शासनको समयमा सामन्तवाद थियो भने अहिले प्रजातन्त्रको नाममा, समाजवादको नाममा, मार्क्सवादको नाममा, माओवादको नाममा नवसामन्तवाद नेपालको अर्थतन्त्रको मेरुदण्ड भएको छ। नवसामन्तवाद, यसको विरोधमा आवाज उठाउने दल, यसको विरोधमा आवाज संसदमा उठाउने दल, यसको विरोधमा सडकमा आवाज उठाउने दल को अहिले? राष्ट्रिय प्रजातन्त्र पार्टी हो, कोही छैन अहिले। राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको छ। मित्रहरू, त्यसैले हामी भन्छौँ समय आइसकेको छ, अब सङ्घर्ष गर्ने समय आएको छ। र तपाईँलाई थाहा छ एउटा कुरा, रावणलाई कसरी हटाइएको थियो?
रावणलाई कसरी हटाइयो? रावण प्रवृत्ति भन्छु म, कसरी हटाइएको थियो? रावण प्रवृत्ति हटाउनको लागि रामचन्द्रले हरेक कुराहरू गर्नुभयो, हरेक उपाय अपनाउनु भयो, तर अन्तिममा गएर सङ्घर्षै गर्नु पर्यो। सङ्घर्षले मात्रै रावण हटेर गयो। हनुमानलाई लिएर सारा शक्ति बटुलेर सङ्घर्ष गर्नु पर्यो, अनि मात्रै रावण प्रवृत्तिको अन्त भयो। नेपालमा आजको अवस्थामा जुन तरिकाले राज्यले दमन गर्न खोजेको छ, जुन तरिकाले सत्य तथ्य बोल्ने व्यक्तिहरूलाई थुन्न खोजेको छ, जुन तरिकाले उनीहरूलाई हत्या गर्न खोजेको छ, त्यसको विरुद्धमा सङ्घर्ष सिवाय अरू केही छैन। सङ्घर्षभन्दा कस्तो सङ्घर्ष? सङ्घर्ष पनि शान्तिपूर्ण पनि हुन्छ, हिंसक पनि हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको छ हामी शान्तिपूर्ण सङ्घर्षमा जान्छौँ, तर हामीले शान्तिपूर्ण सङ्घर्षमा गएको शान्तिपूर्ण सङ्घर्षलाई कमजोर नसम्झ, त्यसको रूपान्तरण हुन सक्छ, तर अत्याचार, अनाचार, दुराचार सहेर राष्ट्रिय प्रजातन्त्र पार्टी बस्दैन, मुख बन्द गरेर बस्दैन, हामी अगाडि बढ्छौँ। यो बाटोमा, यो काममा साथीहरू एउटा प्रतिबद्धता गरौँ। आज देशमा हामीलाई चाहिएको छ संवैधानिक राज संस्था, किनभने नेपालीहरूको बिचमा एउटा मनोवैज्ञानिक एकता, मनोवैज्ञानिक सुरक्षाको लागि चाहिएको छ। हो, अघि मेरा मित्र हाम्रो केशरजीले बडो राम्रोसित भन्नुभयो के भने जापानमा जब दोस्रो विश्वयुद्धपछि जब जापानमा बम खसालियो, एटम बम, हिरोसिमा र नागासाकी भन्ने सहरमा बम खसालिसकेपछि जापानीहरूले आत्मसमर्पण गरे। आत्मसमर्पण गर्न अमेरिकाको एउटा जहाजमा आत्मसमर्पणको कार्यक्रम सुरु भयो। आत्मसमर्पणको कार्यक्रम सुरु हुँदाखेरि जापानीहरूले एउटा कुरा गरे, हामी आत्मसमर्पण गर्छौँ तर हाम्रो सम्राटलाई केही हुँदैन, उसको इज्जतमा धक्का लाग्दैन भन्ने कुराको सुनिश्चित गर्नुहोस्, हामी आत्मसमर्पण गर्छौँ, होइन भने हामी सबै मर्न तयार छौँ। मित्रहरू, एउटा इन्स्टिट्युसन, एउटा संस्थाको रूपमा यो नेपालीहरूलाई एकताको बद्धमा राख्ने संस्थाको रूपमा हामीले राज संस्थालाई हेरेका छौँ। र इतिहासमा, संसारको इतिहासमा कहाँ यस्तो इतिहास छ जहाँ राजाले आफ्नो नासो ल तपाईँहरू शासन गर्नुहोस् भनेर पत्रकार सम्मेलन गरेर अरू देशले मेरो देशमा आएर बस भनेर भन्दाखेरि बस्दिनँ तिम्रो देशमा, म मेरै देशमा बस्छु, मेरो जनतालाई मैले सुम्पेको छु अधिकार, उनीहरूले चलाउँछन्, म मेरै देशमा बस्छु भनेर जङ्गलमा गएर बस्ने राजा संसारमा कोही देख्नु भएको छ इतिहासमा? कोही देख्नु भएको छ इतिहासमा? के त्यो त्याग गरेको होइन? अनि 15 वर्ष, 16 वर्ष, 18 वर्षसम्म हरेक मठ मन्दिरमा गएर यो देशको भलो होस्, जनताको भलो होस्, नेपालीको भलो होस्, नेपालीको इज्जत रहोस् र त्यसको लागि म समर्पित छु भनेर प्रार्थना गरेर हिँड्ने व्यक्ति, त्यो संस्थालाई प्रतिनिधित्व गर्ने त्यो संस्था आज नेपाललाई चाहिएको छ, हामीलाई बचाउनको लागि चाहिएको छ। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टी हाम्रो धर्म, हाम्रो संस्था त्यो जोगाउनुपर्छ, त्यो सभ्यता जोगाउनुपर्छ भनेर हामी हिँडेका छौँ। त्यसको मतलब 21औं शताब्दीको चुनौतीप्रति हामी अनभिज्ञ छैनौँ, हामीलाई थाहा छ। हामी पनि विज्ञानका विद्यार्थी हौँ, वैज्ञानिक चिन्तन हामी पनि गर्न सक्छौँ, तर परम्परासहितको विज्ञान, परम्परासहितको निरन्तर, परम्पराको निरन्तरता, परम्पराको लाई सही तरिकाले निरन्तरता दिन सक्नु आजको चुनौती हो, देश बचाउने उपाय हो। यो विश्वमा जबकि जहाँ तैँ हल्ला खल्ला छ, जहाँ तैँ एक देशले अर्को देशलाई हमला गरिरहेको छ, जहाँ भन्छ कि म तिम्रो देश लिन्छु भनेर घोषणा गरिदिन्छ कसैले, यो असन्तुलित विश्वमा नेपालमा सन्तुलन कायम गरेर लैजान सक्नु हामी सबैको आजको चुनौती हो। यो काममा हामी सबै लागौँ। हाम्रा मित्रहरू, पुराना मित्रहरू, हामी धेरै पुराना सँगसँगै हिँडेका साथीहरू हौँ। अब यो नयाँ अभियानमा, अब यो नयाँ चुनौतीमा हामी सबै लागौँ, आफ्नो ठाउँबाट सबै लागौँ। कसरी हामी एकता गरेर जान सक्छौँ, अगाडि जाउँ। यो काममा हाम्रो जगमानजीले जुन एउटा अभिभावकीय निरन्तरता, अभिभावकीय नेतृत्व लिनुभएको छ, म उहाँप्रति धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यो महाअभियानमा अब हामी अगाडि जाउँ। धन्यवाद।
महान र सञ्चारकर्मी भाइ बहिनीहरू, आज छोराछोरी भने पनि हुन्छ र यस कार्यक्रममा समुपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्दमा हार्दिक नमन अर्पण गर्दछु। चैत 15 गते तिमकुलेको कार्यक्रमपछि राजावादीहरूको आन्दोलन सेलायो, भाग्यो। अब नेपालमा राजतन्त्र आउँदैन भन्ने हौला फैलिएको छ। तपाईँ हाम्रो मनमा पनि त्यस्तो भावना उब्जेको हुनसक्छ कताकति, तर त्यो होइन। म चुनावी राजनीति जान्दिनँ, तर राजनीतिको केही सिद्धान्त जानेको छु। राजनीतिमा आसन र यान भन्ने दुईटा कुरा हुन्छ। आसन भनेको बसिराख्ने होइन, बस्ने आसन होइन, मौका ढुकेर बस्ने, नेटवर्किङ, प्लानिङ। यान भनेको एक्सन। अहिले हामी एक्सन अवस्थामा छैनौँ, प्लानिङ, नेटवर्किङ, आसन। त्यो आसन अवस्थाको फर्स्ट च्याप्टर आज ओपन भयो। त्यो फर्स्ट च्याप्टरमा सम्पूर्ण ग्रन्थको सिनोप्सिस, सारांश हुन्छ र त्यो सिनोप्सिस सारांशको आधारमा अगाडि बढ्ने हो। र हाम्रो नेटवर्किङ, प्लानिङ, आसनमा हामी सफल भयौँ। अब दोस्रो च्याप्टरमा सबैलाई आज बोल्न दिने समय भएन। हाम्रो नरेशबहादुर सिंहको एउटा पार्टी छ, किशोरी महतोको एउटा छ, अघि नै आयो सुशील चन्द्र अधिकारीको, मीरा राणा, रमा सिंह, त्यस्तै अरू साथीहरूको हामी छिट्टै नै एउटा मञ्च खडा गर्नेछौँ। त्यसमा उहाँहरूले बोल्नुहुनेछ र आजका महान वक्ताहरू तल फ्लोरमा बसेर चाहिँ सुन्नुहुनेछ। त्यसपछि युवकहरूको कार्यक्रम गर्नेछ। हाम्रो सोम सिंह सरोकार मञ्च, नवीन मल्लको युवा शक्ति, त्यस्तै एके साला भन्ने एउटा चाहिँ युवकहरूको छ, हिन्दू सम्राट, कफन, त्यस्तै युवकहरूको एउटा कार्यक्रम हुन्छ। त्यसमा युवकहरूको प्रतिबद्धता उहाँले जारी गर्नुहुनेछ। त्यस्तै तपाईँहरू सञ्चारकर्मीहरूको पनि एउटा हामी जमघट गर्नेछौँ, तपाईँहरूले हामीलाई कसरी सहयोग गर्ने त। त्यसपछि कानुनविदहरूको गर्नेछौँ, परराष्ट्रविदहरूको गर्नेछौँ, मेडिकल डक्टरहरूको गर्नेछौँ, अस्पताल सञ्चालन गरेर बसेकाहरूको प्रतिबद्धता जारी गर्नेछौँ, भूगोल प्रहरी र सेनाको कार्यक्रम गर्नेछौँ, कसरी सहयोग गर्ने भनेर। त्यसपछि एउटा जुम कार्यक्रम गर्नेछौँ। जापानदेखि अमेरिकासम्मका नेपालीहरूले के भन्छन् त जुम कार्यक्रम हामी सुन्ने। यो हाम्रो आसन अवस्था, आसन अवस्थाबाट अनि हामी एक्सनमा जान्छौँ। तर एउटा कुरो भाषण गर्दैमा हुँदैन, सडक आन्दोलन गर्दैमा हुँदैन, शक्ति साधना नगरेसम्म सत्ता प्राप्त हुँदैन। त्यस कारणले अहिले हामी चाहिँ चुपो लाएर बसेका छैनौँ। यहाँ एक थरी मान्छेहरू मन्दिर भत्काउँदै हिँड्ने, मूर्ति तोड्दै हिँड्ने, हिजो अस्ति आयो मन्दिर मन्दिरमा पिसाब छर्कँदै हिँड्ने, तर हामी त्यही मन्दिरमा गएर हे भगवान् हामीलाई शक्ति दियो है भन्न गइरहेका छौँ। ती दुईजना शहीद, हे बाबु हो, तिमीहरू मरे भनेर मरे भनेर नठान्नु है, तिमीहरू मरेका होइनौ, तिमीले शहादत प्राप्त गरेका छौ, तिमीहरूबाट हामीलाई प्रेरणा दिनुपर्छ भनेर ठाउँ ठाउँमा चाहिँ मन्दिरमा गएर हामीले प्रार्थना गरेका छौँ। अब हाम्रो अन्तिम पूजा 2082 सालको वैशाख 19 गते वैशाख शुक्ल पञ्चमी शुक्रबारका दिन नेपाल प्राज्ञिक मञ्चले, जसको संयोजक मै छु, गोर्खा कालिका दरबारमा ठुलो अनुष्ठान हुँदैछ। गोरखनाथको पूजा गोरखनाथका नाथ योगीहरूले गर्नेछन्, गोरखकालीको पूजा ब्राह्मणहरूले गर्नेछन्, उपल्लो कोटको वज्रभैरवको पूजा 5 जना वज्राचार्यहरूले गर्नेछन्। तर हाम्रो अनुदान कसैको अनुदानमा होइन। गोरखनाथको पूजा र गोरखकालीको पूजाको प्रायोजन गोर्खा समी भन्ज्याङका शान्त बस्नेत यहाँ आउनुभएको छ, कहाँ जानु? ए ल, ए यहाँ आएर यहाँ आउन, ए छोरी यहाँ आउन, 2 लाख 3 लाख 4 लाख जति खर्च भए पनि शान्ता बस्नेतले अनि खर्च गर्ने प्रायोजन। अनि गोरख कालीको पूजा, गोरखनाथको पूजा ल भयो पूजा। त्यसपछि वज्रभैरवको पूजा, गोर्खाको ठुलो आँगनमा भीमसेनको मन्दिर छ, श्री 5 पृथ्वीनारायण शाहको शालिग छ। वज्रभैरवको पूजा गरेपछि ठुलो आँगनमा समयपछि बाँड्ने, त्यसको प्रायोजन ललितपुर लगनखेलका माया वैद्य अनि करुणाकर वैद्यका चाहिँ नातिनी। र आज हामीले शङ्ख पार्कमा एउटा वज्राचार्य गुरुजीद्वारा दुर्गति परिशोधन धारणी पाठ, वज्रछेदिका प्रज्ञा परिमिता पाठ र 1108 दीप प्रज्वलनको प्रायोजक पनि त्यो माया वैद्य। त्यस कारणले वज्रभैरवको पूजा, गोरखनाथको पूजा, गोरखकालीको पूजा गरेर गोर्खाको ठुलो आँगनमा समयपछि बाँड्ने प्रसाद स्वरूप त्यहाँ युवकहरूको प्रतिबद्धता हुन्छ। अस्तिको कार्यक्रममा पनि मैले भने तपाईँ मिडियाकर्मीहरू आउनुहोस्, आफ्नै खर्च खाएर आउने, आफ्नै खर्च खाएर जाने। तर वैशाखको 18 गते बेलुकादेखि वैशाखको 20 गते बिहानसम्मको खाई खर्च लजिङ फोडिङ नेपाल प्राज्ञिक मञ्चले बेहोर्छ। मेचीदेखि महाकालीसम्मको युवकहरू 20 जना 25 जना होइन, तपाईँहरूको युवकको सङ्घबाट 5 जना आउनुहोस्, आउने तपाईँहरू, जाने तपाईँहरू, तर तपाईँहरूको पनि 18 गतेदेखि 20 गतेसम्मको खाई खर्च नेपाल प्राज्ञिक मञ्चले बेहोर्छ। अनि 19 गते त्यो युवकहरूको प्रतिबद्धता सभा हुन्छ ठुलो आँगनमा, समयपछि खाएर चाहिँ नै सगुन पनि खाने। अनि 20 गते हामी यहाँ फर्कने, 21 गते भोजन गृहमा अनि यसै पत्रकार सम्मेलन गरेर अनि अभियान ताल्ने। यान होइन अभियान, हामी कसरी जाने त? किन त्योभन्दा पहिले नेटवर्किङ भइसकेको हुन्छ। भोलि त्यसमा घाइते भयो भने कुन अस्पतालमा लाने, त्यो अस्पतालले हामी लान्छौँ भने जिम्मा लिनु पर्यो। कुन डक्टरले औषधि गर्यो, दुश्मनको डक्टर पऱ्यो भने मारिहाल्छ, यो डक्टरले चाहिँ औषधि गर्ने, डक्टरको प्रतिबद्धता, मुद्दा लड्ने वकिलहरूको प्रतिबद्धता भइसकेको हुन्छ। त्यस कारणले वैशाखको 21 गतेदेखि हामी यहाँ एक्सनमा जान्छौँ। त्यो नातिनुहोस्, सेला भन्ने भने अहिले हामी आसन स्थितिमा छौँ। त्यस कारणले हामीले यहाँ चाहिँ नि आज नागरिक बचाउ महाअभियानका साथीहरूलाई यहाँ मञ्च दिन सकेन, विभिन्न प्राविधिक कारणले उहाँहरू आउनुभएको थिएन, उहाँहरूसँग कुरा भएको छ, उहाँहरू वारेन्टेड हुनुहुन्छ, तपाईँहरू छद्मवेशमा आउनुहोस् भनेको छ। यहाँ छपक्कै आधाभन्दा बढी नागरिक बचाउ महाअभियानका साथीहरू हुनुहुन्छ, उहाँहरू छद्मवेशमा। किनभने उहिले उहिले जार काट्ने चलन थियो, जार भात खाइरहेको छ भने साधुले जार काट्न नपाउने, यहाँ त मजाले घर सुतिरहेको मान्छेले 12 बजे कैद गर्ने। नागरिक अभियानका चाहिँ नि साथीहरूलाई यहाँ मञ्च दिनु त अहिले यहाँबाट एरेस्ट गरेर लैइहाल्छ, कार्यक्रम बिथोल्छ। त्यस कारणले उहाँहरूलाई अपमान गरेको होइन, उहाँहरू आसनभन्दा पनि भित्र बसेर तपाईँहरू छद्मवेशमा आउनुहोस् भनेर भनेको थिएँ, उहाँहरू चाहिँ थाहा नपाउने गरेर यहाँ आउनुभएको छ। यस्तो किसिमले हामीले प्लानिङ गरेर हामी एक्सनमा चाहिँ जाने हो। र हामीले देवी देवता हाम्रो कुल कुल्यानको पनि आराधना गरेका छौँ, इष्टमित्रहरू पनि राखेका छौँ। अस्ति भक्तपुरमा हामी गयौँ 25 गते, एउटा नारा गुन्ज्यो भक्तपुरमा, पर्वतेहरू राजा खोइ भन्छ, नेवारहरू जुजु वइ भन्छ। जुजु वइ भनेको राजा आउँछ, पर्वतेले त राजा मात्रै पो खोज्यो त, राजा ल्याउने त नेवार रहेछ। पर्वतेले राजा खोइ, नेवारले जुजु वइ, जुजु भनेको राजा आउँछ, प्रतिबद्धता जारी गरेको छ। त्यस्तै मधेसका हिन्दू सम्राटहरू जागेको छ। त्यस कारणले अब हाम्रो अभियान पक्का पक्की हुन्छ। आज जुन यो हाम्रो आसन अवस्थाको पहिलो अध्याय ओपन भयो, प्रतिबद्धता। अब यसमा चाहिँ नि म यस्तो, म उस्तो, मेरो प्रोटोकल यस्तो भनेर भन्ने हिँड्ने होइन। हामी तल्लोभन्दा तल्लो लो प्रोफाइलमा बसेर यो आन्दोलनलाई सफल बनाउने, प्रोटोकल खोज्ने, मान मर्यादा खोज्ने समय होइन अहिले।
एउटा सेनापतिलाई एउटा सिपाहीले दिशानिर्देश गर्ने अवस्था हो। किनभने अघि हिरण्याक्ष नाम गरेका दैत्यको अन्याय अत्याचारले यो धरती माता पातालमा पातिलिन्। वैकुण्ठ धामका भगवान विष्णुले सुँगुर हुनु पर्यो। बराह भनेको सुँगुरको एउटा प्रजाति हो। आवश्यक परेको बेलामा वैकुण्ठनाथका भगवान विष्णु सुँगुर हुनुपर्छ भने हामी त मान्छे हो, आफ्नो इगो प्रब्लम यहाँ ल्याउने होइन, स्ट्याटस यहाँ खोज्ने होइन। लो प्रोफाइलमा बसेर, लो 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 अति लो प्रोफाइलमा बसेर आन्दोलनलाई सफल बनाउनु पर्छ। त्यसो भने वैकुण्ठ धामका भगवान विष्णु मैले सुँगुर भएर पृथ्वीको उद्धार गरेका थिएँ बाबै, तिमीहरू पनि लो प्रोफाइलमा बसेर सबै मिलेर गफ गर्नेछौ भनेर प्रसन्न हुनुहुनेछ र हाम्रो अभियान सफल हुन्छ। तपाईँहरू हारेस नखानुहोस्। अहिलेको अहिले भरेको भरे भन्ने हुन्न, सबै कुरोको समय आउँछ। र वैशाख 21 गतेसम्म पनि अहिलेको सरकारले हाम्रा साथीहरूको वारेन्ट बर्खास्त गरेन भने, हाम्रा संयोजकज्यूको नजरबन्द खुलाएन भने, हाम्रो बन्दी बनाइएका साथीहरूलाई मुक्त गरेन भने 22 गतेको दिनमा हामीहरूले जुन तीन कुनेमा शहादत प्राप्त गर्नुभएका यी वीर शहीदहरूको रगत लुटपुटेको माटोको टिका लगाएर सामूहिक गिरफ्तारी दिने हो। सबभन्दा पहिले मै हुन्छु। म 78 वर्षको बुढो सुगर पेसेन्ट, त्यो माटोको टिका लगाएर सबभन्दा पहिले मै हुन्छु। तपाईँहरूको को आउनुहुन्छ आउनु। 22 गतेको दिनमा सामूहिक गिरफ्तारी दिने। त्यस कारणले हामी आन्दोलनमा ज्यानको माया मारेर हामी अगाडि बढ्नेछौँ। हाम्रो आन्दोलन भद्र अवज्ञा आन्दोलन हुनेछ। यहाँ सशस्त्र आन्दोलन गर्छु भन्ने साथीहरूलाई पनि होइन, अहिले सशस्त्र आन्दोलनको अवस्था होइन, भद्र अवज्ञा आन्दोलन गरेर हामी अगाडि बढ्नुपर्छ। जस्तो महात्मा गान्धीले भद्र अवज्ञा आन्दोलन गरेर अङ्ग्रेजलाई जितेका थिए। 2007 6 साल 7 सालमा काङ्ग्रेसले पनि भद्र अवज्ञा आन्दोलन गरेका थिए। लेकिन हाम्रो आन्दोलन सशस्त्र भयो भने त तिनको पनि सशस्त्र, हाम्रो पनि सशस्त्र, तिनका सरहमा गयौँ हामी, तिनीभन्दा हामी विशिष्ट हुनुपर्छ। हाम्रो आन्दोलन भद्र अवज्ञा आन्दोलनद्वारा हामी अगाडि जाने हो। मैले अघि नै भने 21 गते हाम्रो घोषणा हुन्छ। 21 गतेसम्म पनि वारेन्ट फिर्ता लिएन, नजरबन्द फिर्ता लिएन, हाम्रा साथीहरूलाई अब चाहिँ बन्दी अवस्थाबाट छोडाएन भने 22 गते हामी ती युवकहरूको रगत लुटपुटेको माटोको टिका लगाएर सामूहिक गिरफ्तारी दिने हो र यसमा सफलता प्राप्त होस्। र अब त्यहाँ चाहिँ शङ्ख पार्कमा गएर यी वीर शहीदहरूको दिवंगत आत्माको चिर शान्ति र ज्ञात अज्ञात शहीदहरूको चिर शान्तिको लागि यता वज्राचार्य गुरुजीले दुर्गति परिशोधन धारिणी पाठ गर्नुहुनेछ, वज्रछेदिका प्रज्ञा पारमिता पाठ गर्नुहुनेछ। हामीले चाहिँ त्यहाँ पनि 2 मिनट मौन धारण गरेर दीप प्रज्वलित गरेर आफ्नो आफ्नो ठाउँमा जानेछौँ। अब यहाँ आएर यसो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यसै गरिकन हामी अगाडि बढौँ र जय देश जय मधेस।
मञ्चमा आशित नेपाल र नेपालीवादी आदरणीय राजनैतिक व्यक्तित्वहरू, यहाँ उपस्थित हुनुभएका विभिन्न राजनीतिक दल, सामाजिक सङ्घ संस्था र धार्मिक सङ्घ संस्थाका नेतृत्वकर्ता आदरणीय व्यक्तित्व दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र बीपी काङ्ग्रेसको तर्फबाट जुन आजको यो कार्यक्रम राष्ट्र संस्था पुनर्स्थापना र नेपाललाई सनातनी हिन्दू राष्ट्रको जुन पहिचान पुनर्स्थापना गर्ने जुन अभियान छ, जुन आन्दोलन छ, म त्यसका प्रति पूर्ण एकबद्धता जाहेर गर्न चाहन्छु। र यही दुईटा पुण्य कर्मको प्रारम्भको दिन अस्ति 15 गते जुन अहिलेका आततायी सरकारको कारण दुईजना व्यक्तिले शहादत प्राप्त गर्नुभएको छ, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यहाँहरूका अगाडि 35 वर्ष झन्डै काङ्ग्रेसको राजनीतिमा राजनीति गरेको म एउटा राजनीतिक कार्यकर्ता उभिँदै गर्दा थोरै छोटो समयमा केही भन्ने अनुमति चाहन्छु। यद्यपि मेरो उमेर झनै राजनीति गरेका आदरणीय कङ्ग्रेसका नेता सेनाई दाई यहाँ हुनुहुन्छ, म देखिराखेको छु पछाडि पाल्पाको नारायण कोइराला दाई पनि यहाँ हुनुहुन्छ। थुप्रै काङ्ग्रेसको राजनीतिमा आफ्नो जीवन व्यतीत गरेका व्यक्तित्वहरूको पनि यहाँ मैले उपस्थित देखेको छु। म त्यो कारणले पनि आज थप प्रफुल्लित र थप उत्साहित भएको यहाँहरूको अगाडि निवेदन गर्न चाहन्छु। स्वागत नेपालजी आउनुभएको छ, यस कुराको व्याख्या उहाँले पक्कै गर्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु, जुन कुरा म यहाँहरूका बिचमा भन्ने अनुमति चाहन्छु। नेपालमा पहिलो आन्दोलन पृथ्वीनारायण शाहको नेतृत्वमा भएको छ। नेपाल एकीकरण गर्ने आन्दोलन, जुन आन्दोलनलाई नेपालका हरेक जात जाति, धर्म, वेशभूषा र हरेक भूगोलका मानिसहरूले साथ दिएका थिए र यो नेपाल भन्ने हाम्रो राष्ट्र बनेको थियो। त्यसै गरिकन दोस्रो आन्दोलन राजा स्वर्गीय त्रिभुवनको नेतृत्वमा भएको छ, जसलाई इतिहासमा बीपी कोइरालाले त्यसलाई सहजीकरण गर्नुभएको छ र नेपालमा प्रजातन्त्रको पुनर्निर्माण भएको छ, त्यो दोस्रो आन्दोलन। त्यसै गरिकन तेस्रो आन्दोलन स्वर्गीय राजा वीरेन्द्रको नेतृत्वमा भएको थियो। तत्कालीन अवस्थामा गणेशमान सिंहले त्यसको सहजीकरण गर्नुभएको थियो र त्यो आन्दोलन तेस्रो आन्दोलनको रूपमा मैले लिएको छु। त्यसै गरिकन चौथो आन्दोलन राजा ज्ञानेन्द्रको नेतृत्वमा भएको थियो। त्यो आन्दोलन शान्ति पुनर्बहालीका लागि थियो, शान्ति पुनर्स्थापनाका लागि थियो र त्यो आन्दोलनलाई मैले चौथो आन्दोलनको रूपमा लिएको छु। र अब पाँचौँ आन्दोलन, यो पाँचौँ आन्दोलन जसको संयोजन र चौथो आन्दोलनको संयोजन स्वर्गीय गिरिजाप्रसाद कोइरालाले गरेका थिए र पाँचौँ आन्दोलनको संयोजन यो देश बचाउनको लागि, मानवता बचाउनको लागि, नेपालवाद बचाउनको लागि, नेपाली बचाउनको लागि धर्म, संस्कृति, सभ्यता, हाम्रा सम्पूर्ण पहिचानहरू अहिलेका जुन शासकबाट बलात्कारित भइराखेका छन्, मारिराखेका छन्, लुटिराखेका छन्, विश्व समुदायको अगाडि वीर गोर्खालीको गाथा भनेर शिर उभ्याउनु पर्ने जुन अवस्था हाम्रा पूर्वजहरू, मैले अघि यहाँहरूको अगाडि निवेदन गरेका पृथ्वीनारायण शाहदेखि पृथ्वीनारायण शाहका सन्तानका कारणले गर्न पाएका थियौँ। त्यो अवस्था पूर्णतः खतम हुने अवस्थामा, ध्वस्त हुने अवस्थामा, नेपाली भएर विवश हुने अवस्थामा जुन पुगेका छौँ, यो पाँचौँ आन्दोलनको संयोजन डाक्टर जगमान गुरुङको नेतृत्वमा जुन शुभारम्भ भइराखेको छ, यसमा कसैले कुनै किसिमको पनि आग्रह, पूर्वाग्रह, आसन ग्रहण, भाषण ग्रहण, तल माथि नसोचिकन मेरो विनम्रतापूर्वक आग्रह छ। यो आन्दोलन आराध्यदेव पशुपतिनाथले सबैलाई सद्बुद्धि दिउन्। हामी सबैलाई, हामी सबै नेपाल आमाका सपुत हौँ। नेपाल आमाको माटोलाई साथी राखिकन ती पुर्खाले रचेको इतिहासलाई कायम गर्न यो पाँचौँ आन्दोलन पनि डाक्टर राजा ज्ञानेन्द्रको नेतृत्वमा सफल हुनेछ भन्ने पूर्ण विश्वासका साथ म व्यक्तिगत तर्फबाट र बीपी काङ्ग्रेसको तर्फबाट यो नेपाल र नेपाली बचाउ भन्ने अभियानमा पूर्ण एकबद्धता सहित म अहिले यहाँहरूको अगाडि बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।